अन्तर्राष्ट्रिय तामाङ परिषद त दर्ता पनि छैन भन्छ नि, के हो यो सत्य?
अब यो सङ्गठन आफैमा अन्तर्राष्ट्रिय स्तरको सङ्गठन हो पहिलो। दोस्रो कुरा चाहिँ यसलाई मञ्चको रूपमा विकास गरिएको हो, काउन्सिल भन्छ।
नि किन त्यो प्रतिनिधित्व काम लागेन नि? एउटा देशको एउटै मात्र भोटिङ राइट भयो भने त्यो प्रतिनिधित्व जानुपर्ने आवश्यकता देखेन त।
हामीले अहिलेसम्म चाहिँ भोटिङ राइट्सको विषयमा त्यति धेरै छलफल गरेका छैनौँ, किनभने यो अघि नै भने यो काउन्सिल हो। काउन्सिलमा जस्तो तपाईँको सार्क काउन्सिल भनौँ न, सार्क काउन्सिलमा भोट हुन्छ त हुँदैन नि। यो जनरली यो सहमतिमा हुने कुरा हो। पहिलो कुरा यो बुझ्नु पर्यो तपाईँले। राष्ट्रिय संस्था भनेका छौँ। राष्ट्रिय संस्था भनेको त्यो राष्ट्रलाई तत्काल प्रतिनिधित्व गर्न सक्छ, तर त्यो राष्ट्रमा तामाङहरूको बसोबासको इतिहास चाहिँ 75 वर्षभन्दा बढी छैन। जस्तो 10-20 वर्ष, 15 वर्ष होइन, 30-40 वर्ष मात्र भएको छ भने त्यो चाहिँ नन रेजिडेन्सियल प्रवासीको हैसियत रहेको संस्थाको रूपमा हामीले लिएका छौँ, जसलाई हामीले राष्ट्रिय संस्था भन्छौँ।
2002बाट 2018सम्म झन्डै 16 वर्षको अन्तरालमा आइपुग्दाखेरि ठोसमूलक जुन चाहिँ बाहिर पब्लिकले देख्ने खालको काम कारबाहीहरूको चाहिँ नभएकै हो। त त्यसैको नतिजा स्वरूप हामी यङ जेनेरेसनहरू चाहिँ अब तत्कालीन समयमा हामीभन्दा ज्येष्ठहरू हुनुहुन्थ्यो, त्यसैको नतिजा स्वरूप हामी अहिले यङ जेनेरेसनहरूको प्रवेश भए, जुनमा चाहिँ हामीसँग युवा जोस, युवा जागर छन्। र आगामी दिनमा हामीले अस्ति विधान संशोधनको क्रममा हामीले केही प्रस्तावहरू पनि हामीले राखेका थिएँ, जस्तै अब विपत्ति कोष, उद्धार कोषको निर्माण गर्ने, लगायतका शिक्षाको लागि, लगायत एउटा भाषिक भाषाको लागि जस्तै अब एप्सहरू निर्माण गर्ने, यी विविध कुरा समय सापेक्ष अनुसार चाहिँ परिमार्जित गरेर जानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अस्ति उठाएका कुराहरू हौँ, जुन चाहिँ अब घोषणा सभामा, जुन घोषणा पत्रमा चाहिँ अब यी कुराहरू समेटेर आउन बाँकी नै छन्। जब हामीले त्यो घोषणा सभा प्राप्त भइसके पछाडि हामीले थाहा हुनेछन्, तत्पश्चात हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने अहिलेसम्म हामीले क्षणिक मेरो विचारमा आधा घन्टाको मिटिङ सम्पन्न गऱ्यो होला हामीले। यो अधिवेशन पश्चात हामी अब दोस्रो मिटिङ केही समय पश्चात बस्नेछौँ, तत्पश्चात हामी नीति निर्माणहरू हामी चाहिँ गरेर जाने चाहिँ छौँ पक्कै पनि।
Welcome to Tamang Online TV.
लसो फ्याफुला ज्याबडन डेन मुला सेम नाङ रिन तोक थान मुला। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। मेरो नाम हो जगत घिसिङ। पक्कै पनि आज पनि मैले विशेष अन्तर्वार्ता लिएर उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुलाई भर्खरै मात्रै चौथो अन्तर्राष्ट्रिय तामाङ परिषदको चाहिँ चौथो सम्मेलन मिरिक दार्जिलिङ भारतमा सम्पन्न भएको छ। त्यो सम्मेलनबाट चाहिँ 19 सदस्यीय कार्य समिति पनि चयन भएको छ। त्यो कार्य समितिभित्र रहेको वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षलाई चाहिँ मैले आजको हाम्रो तामाङ अनलाइन टिभीको अतिथिको लागि निम्ताएको छु। पक्कै पनि यो हाम्रो च्यानलमा आएको यो अन्तर्वार्तालाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र जति पनि सोसल मिडिया छ त्यसमा सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने पनि म विश्वास राख्दै आजको हाम्रो कार्यक्रममा चाहिँ अतिथिलाई म स्वागत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय तामाङ परिषदको वरिष्ठ उपाध्यक्ष र नेपाल तामाङ गेदुङको वैदेशिक विभागको प्रमुख टसी लामा र अन्तर्राष्ट्रिय तामाङ परिषदको मध्यपूर्वी राष्ट्रको उपाध्यक्ष र बहराइन तामाङ समाजको अध्यक्ष सोनाम दोङ तामाङ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त तामाङ अनलाइन टिभीको तर्फबाट यहाँ दुवैजनालाई बधाई दिन चाहन्छु। अबको 5 वर्षपछि चाहिँ पक्कै पनि यो अन्तर्राष्ट्रिय तामाङ सम्मेलन आइटिसीको सम्मेलन हुन्छ कि हुँदैन?
4 वर्षपछि हाम्रो कार्यकाल 4 वर्ष हो, यो बढ्यो भने 5 वर्ष 1 वर्षसम्म बढ्न सक्छ। यो नहुने भन्ने कुरै हुँदैन। यो आवश्यकता हो। कतिले जसरी विश्लेषण गरे पनि यो चाहिँ कसैको इन्ट्रेस्टमा बनेको भन्दा पनि यो चाहिँ आवश्यकता अनुसार, किनभने तामाङ चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अहिले विस्तार भएको अवस्थामा यसको महत्त्व झन बढेको छ। त्यसकारणले यो आइटिसीको 5औं सम्मेलन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ प्रश्नै होइन जस्तो लाग्छ कि मलाई।
किन मैले यो क्वेसन सोधेको भने होइन, जस्तै 2002मा यो तामाङ अन्तर्राष्ट्रिय तामाङ परिषदको जन्म भयो होइन, त्यसपछि 2005मा सम्मेलन भयो होइन, 2005बाट चाहिँ एकै दलमा 2013मा मात्रै भयो कि 8
पछि एनआरएनलाई भएको थियो। एनआरएन चाहिँ 2003मा एनआरएन गठन भयो र त्यो चाहिँ यस्तै कानुनी समस्या आइसकेपछि 2007मा, यो 2063 भनौँ न, 2007 नेपालीमा चाहिँ 2063मा गैर आवासीय कानुन त्यो चाहिँ एक्ट ल्याएर, नन रेजिडेन्सियल एक्ट ल्याएर चाहिँ यसलाई चाहिँ नेपाल सरकारले रिकग्नाइज दिने र सम्बन्धित देशहरूमा त्यहाँको एम्बेसीले रिकग्नाइज दिने अर्थात् मान्यता दिने भन्ने कुरा त्यो प्रावधान राखेर एनआरएनलाई नेपाल सरकारले कानुनी मान्यता दियो। हो, आइटिसी पनि यस्तै हो। विभिन्न नागरिकहरू, विभिन्न देशको नागरिकहरू रहेको हुनाले एउटा स्पेसिफिक देशमा दर्ता गर्न यो गाह्रो हुन्छ, किनभने इन्डियन नागरिकता भएको मान्छे अथवा बर्मिज नागरिकता भएको मान्छे अथवा अमेरिकन नागरिकता भएको मान्छेले सहजै नेपालमा कुनै पनि संस्थामा चाहिँ दर्ता भएर उहाँको लिगल स्ट्याटस मेन्टेन गर्नको लागि गाह्रो हुन्छ। यस्तै अहिले गाह्रो चाहिँ आइटिसीलाई भएको छ। तर पनि हामीले यो नन रेजिडेन्सियल एक्टलाई नै समातेर जाने कि अर्थात् यसलाई मञ्चको रूपमा मात्र राख्ने कि र यसलाई कसरी अगाडि बढाउने, लिगल स्ट्याटस कसरी दिने भन्ने विषयमा चाहिँ हामी कानुन व्यवसायीहरूसँग र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के भइरहेको छ भन्ने कुराहरूसँग चाहिँ त्यसलाई लिएर यसलाई चाँडै हामी एउटा प्रकारको लिगल स्ट्याटस दिनको निम्ति काम गरिरहेका छौँ हामीले अहिले।
एकैछिन म अलिकति प्रश्न चाहन्छु यहाँ। तपाईँले भर्खरै एउटा क्वेसन गर्नुभएको थियो, पाँचौँ अन्तर्राष्ट्रिय तामाङ सम्मेलन हुन्छ या हुँदैन भनेर तपाईँले जुन व्यक्त गर्नुभएको छ, हामी यति भन्न चाहन्छौँ कि अहिलेको यो चौथो सम्मेलनले जति पनि कार्य समितिहरू चयन गरेको छौँ, यसमा जम्मैजना यङ जेनेरेसनहरू छौँ। हामीमा यस्तो जोस छ, हामीमा यस्तो जाँगर छ, यतिखेर तपाईँले कुनै पनि निसन्देह पाँचौँ सम्मेलन पक्कै पनि गराएर छाड्छु भन्ने हाम्रो चाहिँ अठोट रहेको छ। तसर्थ यसमा तपाईँ ऊ नहुनु, दुविधा नहुनुहोस्, यसमा क्लियर हुनुहोस्।
यो एनआरएन जस्तो प्रसङ्ग जोड्नुभयो तपाईँले होइन, एनआरएनले पनि के एउटा नीतिगत प्रस्ताव ल्याएको थियो भने पहिला पहिला चाहिँ अब जस्तै जुन देशमा पुगेर त्यो देशको नागरिकता अथवा सिटिजनसिप लिइसकेपछिको सदस्यहरू हुने प्रावधान थियो। पछिल्लो चरणमा चाहिँ 3 महिना अथवा 6 महिना विदेशमा कुनै पनि प्रवासी ठाउँमा गएर काम गर्यो भने पनि एनआरएनमा सदस्य हुने जस्तो प्रावधान ल्याएको हुँदा यो अन्तर्राष्ट्रिय तामाङ परिषद भन्ने छ होइन, तर यसो सर्लक्कै हेर्दाखेरि त तामाङ घेदुङको चाहिँ वैदेशिक विभाग जस्तो मात्र देखेको छ नि।
तपाईँलाई म के जानकारी गराउँछु भने नेपाल तामाङ घेदुङ चाहिँ नेपालमा रहेको तामाङहरूको प्रतिनिधि सङ्गठन हो र तामाङको आधारभूमि भनेको पनि नेपाल हो। संसारमा जहाँ जहाँ पुग्नु भएको छ नेपालबाटै पुग्नु भएको छ भन्ने कुरा पहिलो कुरा तपाईँले त्यो कुरो बुझ्नु पर्यो। त्यसो गर्दाखेरि तामाङ घेदुङले पनि संसारमा रहेको तामाङ सङ्गठनहरूलाई सहकार्य गर्ने प्रक्रिया थालिसकेपछि त्यही सङ्गठनहरू अहिले आइटिसीमा भाग लिने सन्दर्भमा चाहिँ तामाङ घेदुङ मुख्य पहलकर्ता र स्टेक होल्डर भएको नाताले तामाङ घेदुङसँग एफिलिएटेड भएको अर्गनाइजेसनहरूले यहाँ अधिकांश भाग लिनुलाई तपाईँहरूले स्वाभाविक ठान्नुपर्दछ। मैले पहिलो कुरा त्यो राखेँ। दोस्रो कुरा त्यति मात्र छ त भन्दा त्यति मात्र छैन, किनभने इन्डिया जुन अल इन्डिया बौद्ध तामाङ एसोसिएसन तामाङ घेदुङसँग एफिलिएटेड छैन, थाइल्यान्डको छैन, बर्माको छैन, भुटानको छैन, होइन। यस्तै गरी चाहिँ धेरै धेरै संस्थाहरू चाहिँ तामाङ घेदुङसँग एफिलिएटेड छैन। विशेष गरेर गल्फमा रहनुभएको जो चाहिँ प्रवासी स्ट्याटसमा हुनुहुन्छ, दुईवटा स्ट्याटसको संस्थाहरूले अहिले भाग लिनुभएको छ यो इन्टरनेसनल तामाङ काउन्सिलमा। एउटा चाहिँ आफ्नो नेसनल स्ट्याटसमा भएको संस्था छ, अर्को चाहिँ नन रेजिडेन्सियल स्ट्याटसमा भएको छ। एउटा प्रवासी हैसियतमा रहेको संस्थाहरूले भाग लिनुभएको छ, अर्को चाहिँ राष्ट्रियता, त्यहाँको राष्ट्रियता नै लिएको त्यहाँको कानुन, स्थानीय कानुन अनुसार दर्ता भएको संस्थाले नै भाग लिएको छ। त्यस कारणले यो चाहिँ इन्टरनेसनल तामाङ काउन्सिलमा चाहिँ प्रवासीहरूले मात्र भाग लिएको छ भन्ने कुरा होइन। त्यस कारणले हामीले चार प्रकारको सदस्यताको व्यवस्था गरेको छौँ यो अहिलेको सम्मेलनले। एउटा थाई सदस्य, थाई सदस्य भनेको चाहिँ परापूर्वकालदेखि चाहिँ बसोबास गर्दै आएको देशको सङ्गठन, जस्तो इन्डिया, बर्मा, भुटान। त्यसपछि चाहिँ हामीले के भनेको छौँ, कम्तीमा 3 पुस्ता हुनुपर्छ त्यहाँ भन्दाखेरि अब युके हुनसक्छ। युकेमा चाहिँ 200 वर्ष त डिप्लोमेटिक मिसन बनाएको भइसक्यो, भनिसकेपछि 75 वर्षभन्दा बढी चाहिँ तामाङहरू त्यहाँ बसोबास गरेको कुनै प्रमाण हामी त्यो प्रमाण खोज्दैछ, प्रमाण भयो भने युके पनि हाम्रो स्थायी सदस्य हुन्छ। पहिलो कुरो त्यो भयो। दोस्रो कुरा, दोस्रो प्रकारको संस्था चाहिँ राष्ट्रिय संस्था भनेका छौँ। राष्ट्रिय संस्था भनेको त्यो राष्ट्रलाई तत्काल प्रतिनिधित्व गर्न सक्छ, तर त्यो राष्ट्रमा तामाङहरूको बसोबासको इतिहास चाहिँ 75 वर्षभन्दा बढी छैन। जस्तो 10-20 वर्ष, 15 वर्ष होइन, 30-40 वर्ष मात्र भएको छ भने त्यो चाहिँ नन रेजिडेन्सियल प्रवासीको हैसियत रहेको संस्थाको रूपमा हामीले लिएको छौँ, जसलाई हामीले राष्ट्रिय संस्था भन्छौँ। र अर्को संस्था भनेको के अरे राष्ट्रिय सदस्य भन्छौँ। अर्को सदस्य भनेको चाहिँ त्यही देशमा, कुनै पनि देशमा एउटा मात्र तामाङ संस्था छैन, एउटाभन्दा बढी तामाङ संस्था छ। प्रतिनिधि तामाङ संस्थाले त्यहाँको राष्ट्रिय सदस्यको हैसियत पाउँछ। त्योभन्दा अर्को सदस्य के अरे संस्थाहरू त्यहाँ चाहिँ क्रियाशील छन् भने ती संस्थाहरूलाई पनि हामीले सम्बन्धन सदस्यको हैसियत दिने भनेर हामीले यो आइटिसी को चौथो सम्मेलनले निर्णय गरेको छ। तेस्रो प्रकारको सदस्य भयो त्यो। चौथो चाहिँ पहिलो सम्मेलनमा जो जो सदस्य राष्ट्रहरू त्यहाँ चाहिँ उपस्थित जनाउनु भयो, पहल गर्नुभयो पहिलो यो आइटिसीको पहिलो सम्मेलनमा, उहाँहरू चाहिँ संस्थापक सदस्यको हैसियतमा रहन्छ। त्यस कारणले चारवटा सदस्यको क्याटेगोराइज गरेको छौँ हामीले। त्यस कारणले तपाईँहरूले प्रवासीहरू धेरै देखिन्छ, त्यो स्वाभाविक हो, किनभने नेपालबाटै धेरै जाने हो नि त। तर यो परापूर्वकालदेखि 3 पुस्ताभन्दा बढी बसोबास गरेको देशहरू चाहिँ थोरै भएको हुनाले तपाईँ थोरै देख्नुभएको, यो बिस्तारै बन्दै जान्छ त्यस्तो।
जस्तै यो अन्तर्राष्ट्रिय तामाङ परिषद भनेको छ होइन, कार्य समितिमा त प्रायःजसो अब स्थायी बसोबास गर्ने जस्तै अब भुटान होइन, म्यानमार, त्यताको तामाङ त कार्य समितिमा अटेन नि, यो चाहिँ किन हो, के समस्या हो?
अब इन्डियाको त अध्यक्ष नै हुनुहुन्छ, तपाईँले देखिहाल्नुभएको छ होइन, त्यो नेपालको होइनन् उहाँ। अनि कोषाध्यक्ष पनि इन्डियाको हुनुहुन्छ, तपाईँले देख्नुभएको छ। स्थायी बसोबास गर्नु ए जस्तो अब अमेरिका हो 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 हो
इन्डिया र नेपाल बाहेकको अर्को देश जस्तै 18 देशको तामाङहरू भनेको छ, 18वटा देशको तामाङ भने पनि मुख्यतः मिरिकको सम्मेलन हुँदै गर्दाखेरि चाहिँ नेपाल र भारतको मात्रै एउटा त्यो।
हो हो मैले तपाईँले प्रवासी स्ट्याटस भन्दा बढी अर्को स्ट्याटस भएको जस्तो अमेरिकाको जो तामाङले के अरे हाम्रो उपाध्यक्षज्यूले यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँ पनि अमेरिकन नागरिक हो है। जस्तो बेल्जियमबाट यहाँ आउनुभएको छ, उहाँ सचिवज्यू हुनुहुन्छ, उहाँ पनि बेल्जियम नागरिक हो। त्यस कारणले अब इन्डिया त कोषाध्यक्ष र ऊ त भइ नै हाल्यो। त्यसपछि छँदै छैन भन्ने कुरा होइन है। मैले अघि नै भने यहाँ चाहिँ स्थायी बसोबास भएको अर्को देशको नागरिक लिएको वा अर्को देशको सम्बन्धित स्थानीय कानुनले मान्यता दिएको सङ्गठनहरूको प्रतिनिधित्व पनि छ, यद्यपि त्यो थोरै छ। किनभने मैले अघि नै भनिसकेँ 75 वर्षभन्दा बढी इतिहास भएको तामाङ बसोबासको इतिहास भएको देश अलिक कम छ है। किनभने अब यो सबै नेपालबाट जानुभएको हो र त्यो माइग्रेसन प्रोसेस चाहिँ अलि पछिल्लो समयमा मात्र वृद्धि भएको हुनाले यहाँ प्रवासीहरूको चाहिँ बढी देखिन्छ। नेपाल र भारतको पनि देखियो, प्रवासीहरू पनि त्यतिकै छन्। त्यसबाहेक नेसनालिटीको स्ट्याटसमा रहनु भएको अरू सङ्गठन पनि छन्, यहाँ हुनुहुन्छन् उहाँहरू। त्यस कारणले नेपाल र भारत मात्र भन्ने होइन। अहिले देख्दाखेरि चाहिँ स्वाभाविकै हिसाबले तपाईँले अघि भनिसकेँ मैले, नेपाल चाहिँ तामाङहरूको निम्ति आधारभूमि हो र त्यो हिसाबले चाहिँ नेपालमा रहेको तामाङ घेदुङको चाहिँ महत्त्वपूर्ण स्पेस रहन्छ भन्ने कुरा क्लियर छ, सबैलाई त्यो थाहा हुनुपर्छ र थाहा छ। त्यसपछि इन्डियाको हुने र त्यसपछि प्रवासहरूको हुने, त्यसपछि अरू त्यही स्थानीय नियम कानुन अनुसार दर्ता भएको संस्थाहरूको हुने भन्ने कुरा चाहिँ अहिलेको जो माइग्रेसनको स्ट्याटस छ नि संसारभरि, त्यो स्ट्याटसको आधारमा भएको हो। त्यस कारणले यहाँ प्रवासीहरू मात्र छन् वा तामाङ घेदुङको मात्र भयो भन्ने कुरा चाहिँ होइन।
ओके, अवश्य नै तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। हामीसँग यतिखेरको बसाइमा चाहिँ भर्खरै मात्रै डिसेम्बर 14 to 16 मा चाहिँ एउटा इन्टरनेसनल तामाङ कन्फरेन्स सम्पन्न भएको थियो दार्जिलिङ भारतमा। त्यो सम्मेलनबाट चाहिँ वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित हुनुभएका वरिष्ठ उपाध्यक्ष टासी लामा, अर्को मिडल इस्टको इन्चार्ज र यो अन्तर्राष्ट्रिय तामाङ परिषदको उपाध्यक्ष सोनाम दोङसँग हामी प्रत्यक्ष कुराकानी गर्ने क्रममा छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद थुजेछे।
प्रवासी सङ्गठनको त पुरा मिरिक दार्जिलिङमा त दादागिरी नै चल्यो भन्छ नि, के हो खास सत्य चाहिँ के हो?
वास्तवमा यो एउटा आरोप भनेर भन्न चाहन्छु हामी चाहिँ होइन, किनकि हो पक्कै पनि हामी साथमा थियौँ, हामी साथसाथै हिँड्थ्यौँ, साथसाथै हरेक कुराहरू छलफल गर्थ्यौँ र खाने बस्ने हरेक चिजहरू हामी साथमा थियौँ। तसर्थ कतिपय मान्छेले देख्ने यिनीहरूको दादागिरी यो, यिनीहरूको एकलौटीपना यो भन्ने किसिमका जुन यसलाई म आरोपको रूपमा मात्र हेर्न चाहन्छु। हामी चाहिँ सायद आरोप मात्र हो, योभन्दा अरू केही पनि होइनन्।
विपक्षीलाई त कहाँ आरोप हुनु, त्यहाँ त डलरको नै एकदम डलरवादीहरूको चाहिँ चलखेल भयो। अब त प्रवासी सङ्गठनले त संस्थागत हिसाबले पनि अब धेरै पैसा खर्च बेहोर्न सक्छ, त्यही भएर अब यताको बाँकी सङ्घ संस्थाको प्रतिनिधिहरूको भ्यालु भएन भन्ने गर्छ होइन। अनि त्यसपछि चाहिँ के, अनि यो प्रवासी सङ्गठन मध्येमा पनि तपाईँ त मिडल इस्टको इन्चार्ज हुनुभएको छ होइन, मिडल इस्टभित्र पनि होइन त्यसमा चाहिँ बढीभन्दा तामाङहरू बढी त्यहाँ गएर काम गर्ने कामदार भनेको चाहिँ मिडल इस्टमै छ होइन, गल्फ कन्ट्रीमा नै। अब तपाईँको त्यहाँ त्यो देशको इन्चार्ज आगामी त्यो ठाउँमा छरेर बसेको तामाङ समुदायको लागि चाहिँ तपाईँको के छ प्लान?
धन्यवाद। राम्रो जुन चाहेको थिएँ मैले, जुन अपेक्षा गरेको थिएँ त्यो क्वेसन सोध्नुभयो तपाईँले। जुन यो प्रवासी सङ्घ संस्थाहरू डलरको खेती गर्ने भन्ने कुराहरू तपाईँले उठाउनुभयो, यो पक्कै पनि म नकार्छु यसलाई, किनकि हामी विशेष त हामी मिडल इस्टमा जानेहरू चाहिँ श्रम बेच्न गएकाहरू हुन्। हामीले 8 देखि 12 घन्टा काम गरेर 2-4 पैसा आर्जन गरेका हुन्छौँ र तत्पश्चात बचेको समयलाई हामीले समाज र समुदायमाथि खर्चौँ न त, बाध्य परेर त्यो पनि रहर होइन, यसलाई बाध्य भन्छु, किनकि धेरैजना तामाङहरू हुनुहुन्छ, प्राय म्याक्सिमम् तामाङहरू मिडल इस्टमा छ। पक्कै पनि प्रवासमा गएका तामाङहरू मध्येमा धेरै तामाङहरू, धेरैभन्दा धेरै तामाङहरू मध्यपूर्वी एसियामा चाहिँ आफ्नो श्रम बेचिरहेको अवस्थामा धेरै समस्याहरू त्यहाँ उत्पन्न हुन्छन्। ती समस्याहरू ठुलो ठुलो हेरेर बस्न सकेनन् हामी, जो हामी अलिकति समाज र समुदायको निमित्त चिन्तन लिने व्यक्तित्वहरूले ती समस्याहरूलाई चाहिँ कसरी चाहिँ निराकरण गर्ने भन्ने सवालमा चाहिँ सोच्दै जाने बेला हामीले सङ्गठनात्मक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न सङ्घ संस्थाहरू, विशेष त हामी तामाङ भएको कारण तामाङ सङ्घ संस्था हामीले खोलेका हौँ, जसले गर्दाखेरि चाहिँ कुनै पनि कुनामा, प्रवासमा कुनै पनि कुनामा एउटा समस्या पऱ्यो भने हामीलाई खबर आउने र हामीले बाध्य भएर 2-4 पैसा उठाएर, त्यही पनि एक्लैले हाल्न सक्ने अवस्था हुँदैनन्, 2-4 पैसा उठाएर उक्त पीडित व्यक्तिलाई उद्धार गर्नको निमित्त हामी तत्लिन्छौँ। यसमा प्रवासमा डलरको खेती गर्ने र प्रवासी सङ्घ संस्थाहरू आइटिसीमा प्रवेश भएर पैसाको वर्षा हुने त्यो होइन, त्यो हुनै सक्दैन यो। तसर्थ जति पनि मान्छेले कुरा गरे ती जम्मै एउटा आरोप मात्र हुन्, मैले अघि नै पनि भनिसकेको छु। र प्रवासको सवालमा मैले 10 वर्ष संस्थामा मैले समय खर्चेँ, विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरूलाई उद्धार गरेँ, समस्यामा परेकाहरूलाई हामीले हेरेँ होइन। त्यस्तै यसकै डिजाइनमा आगामी दिनमा हामीले प्रवासमा रहेको जति पनि सङ्घ संस्थाहरू छन्, मैले मात्र होइन, हाम्रो प्रवासमा भएका यो जिसिसीमा भएका सङ्घ संस्थाहरूले जम्मैले पनि यही कार्य गरिरहेको, विशेष त हामी सामाजिक सेवामा नै समर्पित हो। तथापि बाह्रेनमा रहेका अथवा युएमा अथवा कतारमा विभिन्न देशमा छरेर रहेका सङ्घ संस्थाहरू चाहिँ एकरूपतामा ल्याएर चाहिँ हामी निकट भविष्यमा 2-4 महिनाभित्रमै चाहिँ हामी जिसिसी कन्फरेन्स हामी गर्नेछौँ, जुन एउटा आइटिसीको एउटा पार्ट नै हो होइन। त्यो कन्फरेन्स गरिसके पछाडि हामी त्यहाँबाट एउटा प्रतिवेदन निकाल्नेछौँ। उक्त प्रतिवेदनलाई चाहिँ हामी आइटिसी केन्द्रमा हामी पेस गरेर त्यस पछाडि चाहिँ हाम्रो कार्य योजनाहरू, कार्यक्रमहरू के गर्ने कसो गर्ने भन्ने चाहिँ तत्पश्चात बन्नेछन् हामी, जसको निम्ति 2-3 महिना पश्चात हामी यो क्लियर गर्नेछौँ एभ्रिथिङ।
अब जस्तै अब
सरी है, मैले यसमा अलिकति एउटा कुरा गर्न खोजेको। यो चाहिँ एक देश एक सङ्गठन सदस्य हुन्छ है। तपाईँले जे भन्नुभएको छ नि आरोप, त्यो चाहिँ म आरोप कसरी भन्छु भन्दाखेरि एउटाले तामाङ घेदुङको दादागिरी चल्यो अर्थात् नेपालको दादागिरी चल्यो भनेर त तपाईँले भनि नै हाल्नुभयो। अर्कोले के भन्छ फेरि प्रवासको दादागिरी चल्यो भन्छ। कसको दादागिरी चल्यो त? होइन, यहाँ त एक देश एक सङ्गठन हो सदस्य। अब नेपालको दादागिरी चल्यो भन्ने कि विदेशको दादागिरी चल्यो भन्ने त?
होइन, जस्तै यही प्रसङ्गमा म जोड्छु तपाईँलाई होइन, जस्तो एक देश एक सङ्गठनको त्यो नीति छ, भोटिङ राइट पनि त्यो हिसाबले गरेको रहेछ होइन। जस्तै बन्द सत्रमा भोलि निर्विरोध भयो त निर्वाचित भइहाल्यो, निर्विरोध नभएको खण्डमा भोटिङ राइट पनि एक देश एउटै भोटिङ राइट रहेछ होइन। त्यसमा दादागिरी कसरी चल्यो भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अब जस्तो कुनै पनि प्रोग्रामको अघिल्लो दिनमा अथवा कुनै एक दुई दिन अगाडि चाहिँ पूर्व जानकारी दिनको लागि चाहिँ पत्रकार सम्मेलन हुने गर्छ होइन। पत्रकार सम्मेलन चाहिँ विशेष त आयोजकले गर्ने प्रावधान हुन्छ कुनै पनि सङ्गठनको होइन। यसपालि त प्रवासी सङ्गठन नर्थ अमेरिकाले पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था देखियो नि, के यसको दादागिरी हो कि के हो भन्ने चाहिँ के हो खास यसको कुरा?
होइन, गर्नु यो यही तपाईँले यही घटनालाई भन्नुहुन्छ भने यसको म जवाफ दिन सक्दैन, किनभने म आयोजक होइन। आयोजक टिममा मतलब इन्टरनेसनल तामाङ काउन्सिलको मेम्बरको रूपमा म थिएन, भनेको आयोजकको रूपमा थिएन। अब त्यस कारणले मैले यसको जवाफ उहाँले किन गर्यो भन्नेको जवाफ म त्यो दिन सक्दैन। अर्थात् नर्थ अमेरिकाले गर्नु त त्यो आफ्नो कुरा हो, गरि नै हाल्छ, तर आइटिसीले चाहिँ किन गरेन? उहाँले त गर्न सकिन्छ नि त, जहिले पनि गर्न सकिन्छ, कुनै पनि टाइममा गर्न सकिन्छ, उहाँको आफ्नो स्वतन्त्रताको कुरा हो। तर यहाँको प्रश्न चाहिँ के हुनुपर्थ्यो भने आइटिसीले चाहिँ किन गरेन त भन्ने कुरा चाहिँ यो प्रवासको दादागिरी भन्दा पनि आइटिसीले गर्नुपर्ने कुरा नगरेको हो कि भन्ने कुरा चाहिँ भन्न सकिन्छ कि भन्ने कुरा हो। किनभने उहाँहरूले त मैले पनि एउटा कुनै पनि इस्युमा 4-5 जना पत्रकार बोलाएर पत्रकार सम्मेलन गर्न सक्छ, सबैले गर्न सक्छ नि। उहाँहरूको आफ्नो इस्यु थियो, केही कुराहरू घोषणा गर्नुपर्ने थियो, उहाँहरूले गर्नुभयो। तर त्यो चाहिँ आइटिसीले पनि गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ हो। उहाँको मैले यो दादागिरीको रूपमा म लिँदैन यसलाई, उहाँहरूको आफ्नो नियमित काम गर्नुभयो।
आइटिसीले चाहिँ गर्न किन मानेन होला खास त्यो? जस्तो म्यानेज
मानेन होइन, अब मानेन भनेको चाहिँ कसैको कुरा नमानेको भन्ने जनाउँछ। आइटिसी आफै कसैले भन्नुपर्ने सङ्गठन होइन कि, गरेन भनौँ न, यसलाई मानेन भन्दा पनि उहाँहरूले गर्नु भएन, त्यो चाहिँ उहाँ आयोजक टिमले सोध्नु पऱ्यो तपाईँले, त्यो आयोजक म होइन। बन्द सत्रपछि इलेक्सनपछि चाहिँ इलेक्टेड हो म, अहिले चाहिँ आइटिसीकै हो, तर त्यतिखेर आयोजक टिममा म थिएन भनेको
नेपाल तामाङ घेदुङको त तपाईँ वैदेशिक विभागको इन्चार्ज हुनुहुन्छ होइन, हुनुहुन्थ्यो। अबको चरणमा त फेरि अब तपाईँ राजीनामा दिने प्रसङ्ग होला, तर त्यो वैदेशिक विभागको प्रमुखको नाताले यसको जानकारी छ कि भन्ने हिसाबले मैले सोधेको।
होइन। वैदेशिक विवाह यस्तो छ, हामीले सबै देशहरूसँग, मैले अघि नै भनिसकेँ नि, सबै देशहरूसँग कोअर्डिनेट गर्ने वा सबै देशहरूसँग चाहिँ हामीले एउटा किसिमको सहकार्य गर्ने भन्दा पनि नेपाल केन्द्रित देशहरूसँग हामीले गरिरहेको थियो, जसको चाहिँ नेपालसँग एउटा एट्याचमेन्ट छ, उहाँहरूसँग हामीले कोअर्डिनेसन गर्ने हो। जहाँसम्म अमेरिकाको कुरा छ, अमेरिकासँग हामीले सहकार्य त गर्दै आइरहेका छौँ, तर उहाँहरूको अफिसियल्ली एफिलेटेड भनेर चाहिँ अमेरिकाले लिनुभएको, पहिला चाहिँ लिनुभएको थियो, त्यसको रिन्यू गर्नुभएको थिएन। त्यस कारणले मलाई जानकारी त थियो, उहाँहरूले अघि मैले तपाईँलाई भनेको जस्तो उहाँहरूले गर्नु त उहाँहरूको नियमित कामै हो नि त, उहाँहरूले गर्न सक्छ नि त, कुनै पनि बेला गर्न सक्छ। तर क्वेसन चाहिँ के हो भने त्यो चाहिँ त्यो हस्तक्षेप नमानिकन आइटिसीले पनि गरेको भए त सकिहाल्थ्यो नि। त्यस कारणले आइटिसीले के के गर्छ भनेर तामाङ घेदुङलाई अथवा वैदेशिक विभागले सोध्दैन। तपाईँले यो बुझ्नु पर्यो, उहाँहरूको नियमित काम, पत्रकार सम्मेलन गर्ने काम, उहाँहरूले चाहिँ अब बन्द के अरे यो उद्घाटन समारोहमा को को बोल्ने, कसलाई प्रमुख अतिथि बनाउने, यी आदि काम चाहिँ तामाङ घेदुङको वैदेशिक विभागले सोध्दैन कि, सोध्नुपर्ने आवश्यकता हुँदैन, किनभने उहाँहरू आफै एउटा आयोजक हो।
ओके, जस्तै यो भोटिङ राइटसँगै जोडौँ होइन, अब जस्तै भोटिङ राइटमा त एउटा देश एउटा भोटिङ राइट छ होइन, तर त्यत्रो गएको प्रतिनिधि त खेर भयो नि, किन त्यो प्रतिनिधिको त काम लागेन नि? एउटा देशको एउटै मात्र भोटिङ राइट भयो भने त्यो प्रतिनिधि त जानुपर्ने आवश्यकता देखेन त।
हामीले अहिलेसम्म चाहिँ भोटिङ राइट्सको विषयमा त्यति धेरै छलफल गरेका छैनौँ, किनभने यो अघि नै भने यो काउन्सिल हो। काउन्सिलमा जस्तो तपाईँको सार्क काउन्सिल भनौँ न, सार्क काउन्सिलमा भोट हुन्छ त हुँदैन नि, यो जनरली यो सहमतिमा हुने कुरा हो। पहिलो कुरा यो बुझ्नु पर्यो तपाईँले। त्यस कारणले भोटिङ राइट्स चाहिँ दिने, भोट गर्ने, चुनाव लड्ने भन्ने कुरा चाहिँ यसले त्यति धेरै महत्त्व राख्छ भन्ने लाग्दैन मलाई। सहमतिमै गर्ने हो। सहमतिमा गर्दा नेपाललाई वा नेपाल तामाङ घेदुङलाई बढी प्रायोरिटी दिने भन्ने कुरा स्वाभाविकै हो। मैले अघि तपाईँलाई त्यो पनि व्याख्या गरिसकेँ। त्यस कारणले यो भोलि भोटिङ राइट्समै जानु पर्यो, भोटको महत्त्वलाई डिफाइन गर्नु पर्यो भने चाहिँ नेपालको कति भोट होइन, इलेक्टोरल कलेज भन्छ कि यसलाई। जस्तो क्यालिफोर्निया अमेरिकाको चाहिँ क्यालिफोर्निया स्टेटबाट चाहिँ तपाईँले जित्नुभयो भने 55 मत पाउँछ होइन, पाउनुहुन्छ। जस्तो अलास्काबाट जित्नुभयो भने जम्मा 3 मत पाउनुहुन्छ।
स्टेट त सबै स्टेटै हो नि त, तर त्यसको महत्त्व हुन्छ कि
त्यसको जनसङ्ख्याको आधारमा होइन।
जनसङ्ख्याको आधारमा हुन्छ, त्यसको चाहिँ अब राष्ट्रिय महत्त्वको आधारमा हुन्छ, त्यो हुन्छ। यदि भोट हामीले हाम्रो एजम्पसन चाहिँ भोट नगर्ने हो होइन, यदि भोटमै जाने परिस्थिति बन्यो भने त्यसरी पनि डिफाइन गर्नु पर्ने हुन्छ। भोटै नगर्दा पनि त तामाङ घेदुङलाई अथवा नेपाललाई त्यो स्थिति त देखा परिहाल्यो होइन, साथीहरूले पनि त्यो बुझ्नै भइहाल्यो होइन, बुझ्नु भइहाल्नु भयो। त्यस कारणले भोटको चाहिँ अहिले हामीले त्यति महत्त्वको साथ व्याख्या गरेको छैन।
यही प्रसङ्गमा छौँ होइन, जस्तै बन्द सत्र चल्दै गर्दाखेरि चाहिँ अब तपाईँ त होइन महासचिवको यसमा दाबीदार अथवा महासचिवको पक्षमा यतो गाई गाई हल्ला सुनेको थियो होइन, जस्तै तर पछि नतिजा आउने बेलामा त वरिष्ठ उपाध्यक्षतिर जम्प भएछ र नेपाल तामाङ घेदुङको अध्यक्ष चाहिँ महासचिवमा के हो यो खास? यस्तो अब हाम्रो नेताहरू अथवा जुनै कुनै अगुवाहरूलाई चाहिँ कुनै इज्जतको ख्याल नभएको हो कि होइन, ठुलो पोस्ट सानो पोस्ट केही फरक पर्दैन भन्ने के हो, के लाग्छ तपाईँलाई चाहिँ खास?
होइन, तपाईँ यो हाम्रो चाहिँ अझै पनि त्यो ट्रेडिसनल प्रकारको के परम्परागत प्रकारको चाहिँ नेतृत्व सम्बन्धी चाहिँ परम्परागत तरिकाको सोच छ। मभन्दा ठुलो पोस्टमा कोही हुनुहुन्छ भने त्यो जिन्दगीभर त्यही उहाँ जहिले पनि सिनियर हुन्छ भन्ने दिमागमा छ। नेतृत्व भनेको आवश्यकता, क्षमता, योग्यता अनि त्यहाँ चाहिँ कस्तो प्रकारको आवश्यकता हुन्छ भन्ने कुरासँग जोड्ने विषय हो। पृष्ठभूमि पनि महत्त्वपूर्ण कुरा भयो, उसको ब्याकग्राउन्ड होइन, त्यो कुरा पनि भयो। अब महासचिव जहाँसम्म तपाईँले भन्नुभयो नि त्यो उहाँहरूको एजम्पसन हो, जो के अरे त्यहाँ प्रतिनिधिहरूले चाहिँ अब विदेश विभाग प्रमुख भइसकेपछि उहाँ महासचिव आउनु होला भन्ने चाहिँ एउटा एजम्पसन हो, किनकि सङ्गठनले त्यसको निर्णय गरिसकेको थिएन। त्यसको निर्णय गर्ने अन्तिम अधिकार चाहिँ नेपाल तामाङ घेदुङसँग थियो र त्यो अधिकार प्रयोग अथवा त्यो निर्णय नभइसकेको अवस्थामा कसैले यसको चाहिँ अनुमान गर्नु त्यो स्वाभाविकै हो। मैले भनिसकेँ नि, हाम्रो एउटा ट्रेन्ड छ। हाम्रो एउटा ट्रेन्ड के छ भन्दाखेरि अध्यक्ष अथवा ठुलो मान्छे चाहिँ ठुलो पोस्टमा रहेको मान्छे चाहिँ त्यो जहाँ पनि सधैँ ठुलो हुन्छ वा ठुलो पोस्टमै हुन्छ भन्ने कुराको एउटा ट्रेन्ड छ होइन। त्यस कारणले त्यो अनुमान गर्नु स्वाभाविकै हो। र अहिले चाहिँ सङ्गठनले के आवश्यकता ठान्यो भन्दाखेरि नेपाल तामाङ घेदुङले मेरो आवश्यकता, मेरो क्षमता होइन, मैले जानेको कुरा सबैलाई चाहिँ नेपाल तामाङ घेदुङले मूल्याङ्कन गर्यो र त्यो पोस्टमा वरिष्ठ उपाध्यक्षमा तपाईँ जानुहोस् भनेर भन्नुभयो। त्यसलाई मैले मान्नु पर्यो, किनभने यो सङ्गठनको निर्णय हो, कुनै व्यक्तिको निर्णय पनि होइन, इच्छाको कुरा पनि होइन। त्यो इच्छा र के अरे कुनै व्यक्तिको चाहनामा हुने कुरो पनि होइन कि यो सङ्गठनले त्यो निर्णय गर्यो, हामीले एक्सेप्ट गऱ्यौँ। र अध्यक्षज्यूलाई महासचिव चाहिँ फेरि कार्यकारिणी बनाउने भन्ने कुरा छ होइन, महासचिव दैनिक क्रियाकलापमा संलग्न हुनुपर्ने कुरा छ होइन। त्यस कारणले फुल टाइम एउटा दिनुपर्ने कुरा पनि छ आइटिसीलाई। त्यस कारणले पनि महासचिवको महत्त्व यो सङ्गठनमा विशेष गरी यो काउन्सिलमा विशिष्ट छ। त्यस कारणले पनि अध्यक्षज्यूलाई त्यहाँ लगिएको, त्यहाँ आवश्यकताकै कारणले लगिएको कि फेरि यो मर्यादाको कुराले होइन।
भनेपछि ओके, भनेपछि यसपालिदेखि यो अध्यक्ष को पावरबाट चाहिँ महासचिवको चाहिँ पावर लाग्ने भयो यो काउन्सिलमा होइन?
होइन, त्यसरी पावर लाग्ने चाहिँ होइन। दैनिक काम गर्ने कुरामा जस्तो अध्यक्षको निर्देशन बिना अरू कुराहरू त गर्न पाउँदैन, जस्तो बैठक बोलाउने कुरा, कुनै नीति निर्णयहरू गर्ने कुरा, के अरे योजनाहरू बनाउने कुरा त हुँदैन। अध्यक्ष नै प्रधान हुन्छ, अध्यक्ष कोही वरिपरिमा त्यो रहन्छ, तर दैनिक काम त गर्नु पर्यो नि। दैनिक काम गर्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि आइटिसीको हेडक्वार्टर चाहिँ काठमाडौँमा हुनेछ भनेर प्रष्ट विधानमा लेखेको छ। त्यस कारणले इन्डियाको अध्यक्ष भएको सन्दर्भमा चाहिँ अब यहाँ त महासचिव रहनु पर्यो, दैनिक काम गर्ने काम कारवाही गर्ने काम चाहिँ महासचिवको हुन्छ भनेको हो। यो चाहिँ अब के अरे पावर चाहिँ महासचिवमा गयो भन्ने कुरा होइन, केही आवश्यक पावर महासचिवमा गएको छ, केही आवश्यक पावर अहिले पनि अध्यक्षमा छ। दैनिक काम कारबाहीको सन्दर्भमा चाहिँ त्यो आवश्यकता, त्यो क्षमता उहाँमा छ। वरिष्ठ उपाध्यक्ष बन्ने आवश्यकता, क्षमता अथवा योग्यता त्यो सङ्गठनले देख्नुभयो ममा, उहाँले त्यो निर्णय गर्नुभयो। यो कुनै प्रतिष्ठाको कुरा होइन।
नमस्कार अनि लासो फ्याफुल्ला, म कलाकार सुनिता लुङबा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। थुजे छे।
This is Radio Planet 89.1 MHz.
Okay Sonamji, अब तपाईँ वरिष्ठ उपाध्यक्ष पछिको उपाध्यक्ष हुनुहुन्छ होइन, मिडल इस्टमा इन्चार्ज हुनुहुन्छ। अहिलेसम्म आइटिसी गठन भइसके पश्चात चाहिँ तामाङ समुदायको लागि खासै देख्ने काम भएको छैन र गरेको देखेको छैन होइन। अब यङ जेनेरेसनमा आइसकेको छ, अब चाहिँ आइटिसीले के चाहिँ गर्छ, अब कस्तो समुदायको लागि के गर्न सक्छ जस्तो अब युवा पुस्ताको प्लान चाहिँ के छ?
हुन त हामीले नदेखेकै हो, यसलाई हामी स्वीकार्नुपर्छ होइन। 2002बाट 2018सम्म झन्डै 16 वर्षको अन्तरालमा आइपुग्दाखेरि ठोसमूलक जुन चाहिँ बाहिर पब्लिकले देख्ने खालको काम कारबाहीहरूको चाहिँ नभएकै हो। त त्यसैको नतिजा स्वरूप हामी यङ जेनेरेसनहरू चाहिँ अब तत्कालीन समयमा हामीभन्दा ज्येष्ठहरू हुनुहुन्थ्यो, त्यसैको नतिजा स्वरूप हामी अहिले यङ जेनेरेसनहरूको प्रवेश भए, जुनमा चाहिँ हामीसँग युवा जोस, युवा जागर छन्। र आगामी दिनमा हामीले अस्ति विधान संशोधनको क्रममा हामीले केही प्रस्तावहरू पनि हामीले राखेका थिएँ, जस्तै अब विपत्ति कोष, उद्धार कोषको निर्माण गर्ने, लगायतका शिक्षाको लागि, लगायत एउटा भाषाको लागि जस्तै अब एप्सहरू निर्माण गर्ने, यी विविध कुरा समय सापेक्ष अनुसार चाहिँ परिमार्जित गरेर जानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अस्ति उठाएका कुराहरू हौँ, जुन चाहिँ अब घोषणा सभामा, जुन घोषणा पत्रमा चाहिँ अब यी कुराहरू समेटेर आउन बाँकी नै छन्। जब हामीले त्यो घोषणा सभा प्राप्त भइसके पछाडि हामीले थाहा हुनेछन्, तत्पश्चात हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने अहिलेसम्म हामीले क्षणिक मेरो विचारमा आधा घन्टाको मिटिङ सम्पन्न गऱ्यो होला हामीले। यो अधिवेशन पश्चात हामी अब दोस्रो मिटिङ केही समय पश्चात बस्नेछौँ, तत्पश्चात हामी नीति निर्माणहरू हामी चाहिँ गरेर जाने चाहिँ छौँ पक्कै पनि।
ओके, जस्तै अब यो भाषाको कुरामा जस्तै एपहरू बनाउने होइन, त्यसपछि त्यो गर्ने शैक्षिक कोष अब भन्नुभएको छ नि होइन, उद्धार कोष। यो शैक्षिक कोषमा चाहिँ जस्तो अहिले दुईवटा लिपि छ, कुन चाहिँ भाषाको एप बनाउनुहुन्छ? जस्तो तामिक लिपि र सम्बोडा लिपि प्रचलनमा आएको छ, तर त्यो दुइटै अहिलेसम्म त्यस्तो गहिरो अध्ययन भएको छैन होइन। यहाँहरूको एप्लिकेसन चाहिँ कुन भाषाको लागि हुन्छ?
पक्कै पनि यसमा त हामी तामाइक लिपिलाई नै जोड दिन्छौँ, किनकि नेपाल तामाङ पास गरिसकेको कुरा हो यो होइन।
अनि पास गरेका छौँ हामी।
तामाइक लिपिलाई हामीले सम्पुटाबाट नै सायद हामीले यसलाई परिमार्जित गरेर अब विविध खोजेर नै हामीले उ गरेर बनाएका हौँ। र सम्पुटा लिपिलाई म के भन्छु भन्दाखेरि यसलाई मेरो व्यक्तिगत रूपमा भन्यो भने भन्दाखेरि चाहिँ म यसलाई तिब्बतियन ल्याङ्ग्वेज भनेर भन्छु। म यसलाई जुन चाहिँ तिब्बतियन शिक्षाभित्र परेको लिपिमा पर्छ यो चाहिँ, जसले यो सम्पुटा लिपिमा चाहिँ अध्ययन गरेको छन् उहाँहरूको मनस्थिति, उहाँहरूको मनसाय चाहिँ के देखेको छ भन्दाखेरि तिब्बतियनकरण, जस्तै ग्याल्पो लोछारतिर चाहिँ ढल्किने इतिहास जब स्कुलिङ नै उहाँहरूलाई त्यो भएको छ भने, जस्तै हामीले कतिपय अवस्थामा देख्नेछौँ लामा गुरुहरू जो चाहिँ अब सम्पुटा लिपिबाट शिक्षित भएर आएकाहरू हुन्छन्, उहाँहरूले चाहिँ ग्याल्पो लोछार भन्न थालेका छन्। मैले वास्तवमा यो संस्कार संस्कृतिमा पनि जोड्न पुगेँ, ग्याल्पो लोछार भन्न थालेका छन्। धेरै अध्ययन स्कुलिङ नै त्यहाँबाट भयो। जस्तै मैले अब मार्क्सवादको स्कुलिङ, मार्क्स लेनिनको मैले चाहिँ मालेमावादको मैले स्कुलिङ लिएको छन् भने जे जस्तै भयो भने मेरो दिमागमा त त्यो एउटा कम्प्युटरभित्र जुन जे जस्तो चिजहरू इन्स्टल गरेँ त्यही मात्र निक्लिने हो नि सोद्धाखेरि त। मेरो दिमाग एउटा कम्प्युटर जस्तो भयो। जस्तै फर इक्जाम्पल है, यो मेरो दिमागमा जे चिज घुसाएको छ त्यही मात्र निक्लिन्छन् बाहिर, त्योभन्दा अलुवा निक्लिँदैनन्। त्यस्तै सम्पुटा जो अध्ययन गरिरहनु भएको छ उक्त व्यक्तित्वहरूको दिमागमा जो स्कुलिङ भएको छ, जो चिजहरू इन्स्टल गरेको छ त्यही मात्र निक्लिने हो। तसर्थ हाम्रो चाहिँ पास भइसकेका छन् विधानमा, हामीले चाहिँ तामाङ लिपिलाई नै चाहिँ प्रायोरिटी दिएर हामीले यदि एप्सहरू बनाउनु पऱ्यो भने भाषिक कुराहरू, विविध कुराहरू चाहिँ हामी तामाङ लिपिमा चाहिँ डेभलप गर्न चाहन्छौँ हामी चाहिँ पक्कै पनि।
ओके, जस्तै यहाँले त्यो कुरा गर्दै जाने क्रममा चाहिँ जस्तै अब सम्बोडा लिपिभित्र चाहिँ लोछार हेर्दै गयो भने चाहिँ लोछार त ग्याल्पो लोछार भन्ने जस्तै प्रसङ्गमा लोछारकै प्रसङ्ग जोडौँ न होइन। जस्तै लोछारै विवाद देखिन्छ नेपालमा चाहिँ होइन, एउटा राष्ट्रिय घेदुङ र घेदुङको बिचमा चाहिँ घरि मिति तिथि हिसाब गर्दाखेरि त एउटाले यो एउटाले त्यो, अब यो लोछारै विवाद चाहिँ यो आइटिसीले समाधान गर्ने खालि त्यस्तो उपाय निकाल्न सक्छ कि सक्दैन?
वास्तवमा तामाङहरूको लोछार भनेको सोनाम लोछार भनेर त्यो क्लियर छ, यसमा दुई मत छैनन्।
जस्तै तामाङहरूको लोछार चाहिँ सोनाम लोछार भन्छ, अनि फेरि तिथिको हिसाबले गयो भने अब जस्तै सम्बोडा लिपिको लामा गुरुकै हिसाबले गयो भने त त्यहाँभित्र लेखेको त ग्याल्पै रहेछ होइन।
म अलिकति भन्छु यसमा होइन, तामाङहरूको लोछार चाहिँ सोनाम लोछार भनेर यो क्लियर छ। र तिथि र मिथि भन्ने कुरा चाहिँ हामीले परा धेरै पहिलेदेखि सुन्दै आएको चाहिँ हाम्रो माघ शुक्ल प्रतिपदा भनेर चाहिँ यो आइरहेको कुरा हो।
होइन। र अब म यो सम्बन्धी चाहिँ यो अब तिथिमिति सम्बन्धी विज्ञ नभएको कारणले गर्दाखेरि चाहिँ यो सम्बन्धी खासै मैले त्यति बोलिरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। तर यद्यपि हाम्रो जनमानसको जनबोलीमा जनजिब्रोमा झुन्डेको चाहिँ माघ शुक्ल प्रतिपदाको दिनमा चाहिँ हाम्रो लो फेर्छ भन्ने चाहिँ अब 90 वर्षको आखे मामलाई सोद्धाखेरि पनि यही जनाउनुहुन्छ उहाँले। तसर्थ सोनाम लोछार त हाम्रो हो भन्ने कुरा त्यो क्लियर भइसकेको छ। माघ शुक्ल प्रतिपदामै लो फेर्छ भन्ने पनि क्लियर छ। अब यो तिथि मिति के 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 भनेर छ नि उहाँहरू चाहिँ अब ती चिजहरू चाहिँ सायद विज्ञहरू मार्फतबाट यसलाई डिक्लेयर हुन्छ होला। मेरो
हामीले पञ्चाङ्ग निर्णायक समिति पनि बनाएका छौँ र त्यसले एउटा प्रतिवेदन पनि तयार गरेको छ, त्यो पास भएको छ। उहाँहरूले क्यालेन्डर निर्माण गर्नुहुन्छ। यो चाहिँ अब 50औँ वर्षसम्म हुने क्यालेन्डर निर्माण गरिसकेपछि यो तिथिमितिको विवाद सकिन्छ।
जस्तै अब तिथि मितिको विवाद त जस्तै अब विज्ञ अब जस्तै अब सोनाम घिर्मीज्यूले भन्नुहुन्छ माघ शुक्ल प्रतिपदै हो तर फागुन 4 पर्यो पोहोर होइन। यसपालिको प्रसङ्गमा त जस्तो दुइटै भनौँ न होइन, ग्याल्पो लोसार र सोनाम लोसार एकै मितिमा परेको छ, विवाद आउने कुरा भएन। तर हिसाब गर्दै जाँदाखेरि सोनाम घिर्मीको क्यालेन्डर हेर्दै जाँदाखेरि अस्ति जस्तै मिरिक सम्मेलनमा उहाँको प्रतिवेदन त फेरि अलिकति परिमार्जित भएर आएको रहेछ होइन। हामीले हेर्दाखेरि चाहिँ अबको चाहिँ अत्याधुनिक होइन प्रविधिबाट चाहिँ हामी समयको मापन गर्छौँ, त्यसपछि चाहिँ तिथिमितिको विवाद आउँदैन भन्ने कुरा भयो। पोहोरसम्म हेर्दाखेरि त उहाँको त 384 दिन निस्किन्थ्यो नि क्यालेन्डरमा त होइन।
त्यो कस्तो भयो भने अब यो चाहिँ परिमार्जन हुँदै जाने कुरा हो। परिमार्जन हुने कहीँ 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 गल्ती छ, कहीँ चाहिँ ऊ हुन्छ भने त्यो सुधार गर्दै जाने हो। हामीले सम्मेलन किन गऱ्यौँ त? त्यसो सम्मेलन नगरिकन चाहिँ 4-5 जना एक्सपर्ट ल्याएर पनि गर्न सक्थ्यो। सम्मेलन किन गर्यो भन्दाखेरि सबैको धारणा, सबैको विचार चाहिँ एक ठाउँमा ल्याएर माझौँ र सही कुरो निकालौँ भन्या हो। सम्मेलनले यो कुरो निकालेको रहेछ भन्ने कुरा चाहिँ तपाईँले जो भन्नुभएको छ नि त्यो त राम्रो कुरो भयो नि त।
मैले चाहिँ के मात्र जोड्न चाहेँ भने होइन, जस्तै अब त्यो पञ्चाङ्ग समितिले चाहिँ जुन क्यालेन्डर निस्किन्छ होइन, निकाल्नुहुन्छ, त्यो चाहिँ सर्वेसर्वा मान्नुपर्छ भन्ने हिसाबले भोलि चाहिँ अब साइन्टिफिक हिसाबले हामीले हेर्ने हो भने 365 दिन हुन्छ नि एक वर्षमा होइन। भोलि 365 दिनमा त्यो क्यालेन्डर आयो भने त मान्ने कुरा भयो होइन। 380 दिन निकाल्यो अथवा पोहोरको जस्तै 384 दिन निकाल्यो भने त्यो क्यालेन्डर मान्ने या नमान्ने के हो?
हामीसँग त्यो समिति पनि थिएन पहिला, त्यो समिति पनि थिएन। हामीले अघि नै भने त्यो समितिले चाहिँ 50 वर्षसम्मको जो क्यालेन्डर निकाल्ने जुन कोसिस गरिरहनु भएको थियो नि त्यो पनि थिएन। अनि अब कुनै अब सङ्गठनले गरेको जस्तो घेदुङ त अब एउटा अभियान हो नि त। घेदुङ भनेको चाहिँ अब एक्सपर्टहरूको टिम पनि होइन, उसले एक्सपर्टहरूसँग कन्सल्ट गर्छ होइन। त्यस्तो एक्सपर्ट टिमहरू हामीसँग त्यतिखेर पर्याप्त थिएन। त्यस कारणले अहिले यसलाई महत्त्वको साथ उठायौँ र त्यो टिमले एउटा काम गर्यो। र भोलि त्यो क्यालेन्डर निकाल्ने बेलामा त सोनाम गुरु एउटै बसेर निकाल्ने त होइन, त्यो त कमिटी छ, कमिटीले छलफल गर्छ होइन। त्यो किसिमको पास अहिले आइटिसीले पास गरेको विधि प्रक्रिया अनुसार त गइ नै हाल्छ। त्यस कारणले यसले चाहिँ विवाद हुँदै नहुने भन्ने कुरा होइन, विवाद कम हुँदै जान्छ भन्ने कुरा हो। यसलाई सिस्टमाइज गर्न खोजेको हो, प्रणालीमा ढाल्न खोजेको मात्रै हो। हामीले यही नै हो।
अब जस्तै यो आइटिसीको चाहिँ आयोजक चाहिँ इन्डिया र नेपालले चाहिँ आलो पालो गर्ने प्रावधान रहेछ योभन्दा पहिला होइन। अब यसपालिदेखि त जसले सक्छ त्यसले नै आयोजना गर्ने भन्ने विधान पारित भएको हो।
जसले सक्छ भनेको होइन, पहिले पनि इन्डिया र नेपालले मात्र गर्न पाउने भन्ने होइन। भुटानमा पनि हामीले ट्राई गऱ्यौँ, मलाई लाग्छ त्यतिखेर तेस्रो सम्मेलन चाहिँ भुटानमा गर्ने कि भन्ने कुराकानी भएको थियो। तर भुटानमा चाहिँ सङ्घ सङ्गठन खोल्ने त्यो अधिकार त्यतिखेर थिएन, त्यहाँ गर्न सकेनौँ होइन। त्यसपछि कतारको साथीहरूले पनि त्यो प्रयास गरेको हो, जहाँ जहाँ सक्छ त्यहाँ त्यहाँ भनेको होइन। यो इन्टरनेसनल भनिसकेपछि सम्मेलन पनि इन्टरनेसनल प्रकारको त देख्नु पऱ्यो नि त। त्यो कारणले नेपाल र इन्डियामा मात्र सधैँ राखेर त त्यो इन्टरनेसनल हुँदैन भनेको त्यो अर्थमा भनिएको हो। र आवश्यकता अनुसार अब गल्फमा चाहिँ तपाईँको त्यत्रो सङ्ख्यामा तामाङ युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो आबद्ध गराउने, उहाँहरूसँग चाहिँ सहकार्य गर्ने, यो अभियानमा जोड्ने भन्ने कुरा त महत्त्वपूर्ण कुरा नै हुन्छ नि त। सम्मेलन पनि त्यो एउटा प्रक्रिया हो।
त्यो पनि हो। अनि फेरि यो पाँचौँ सम्मेलनमा हुने बेलामा त अध्यक्षको दाबीदार नेपाल इन्डिया जसले जस सक्छ त्यसले नै दाबी गर्न पाइने प्रावधान बनाएको छ नि।
अब यो चाहिँ के गरेको छ भन्दाखेरि हामीले जुन होस्ट कन्ट्री हो उसैलाई दिने अहिलेसम्मको परम्परा थियो, तर अहिले अलिक बढी एक्जिक्युटिभ हुनुपर्ने, यो चाहिँ फोरमको रूपमा मात्र नरहिकन, मैले अघि नै काउन्सिलको रूपमा मात्र नरहिकन, अब संस्था त काउन्सिलै हो होइन, तर अलि धेरै के अरे समुदायको अपेक्षा पनि अलि धेरै काम गर्नुपर्ने आवश्यकता पनि भएको हुनाले यस्तो नगरिकन चाहिँ यसलाई खुल्ला गरौँ। त्यो आवश्यकता, क्षमता र सबैले चाहेको एउटा क्षमतावान योग्य व्यक्तिले पनि यहाँ कन्टेस्ट गर्न सक्छ अथवा त्यो संस्थाको प्रतिनिधिले पनि के अरे यो प्रतिस्पर्धा गर्न सक्छ, गर्नुपर्छ। र त्यस्तो व्यक्तिको अथवा त्यस्तो नेतृत्वको आवश्यक भयो भने त्यस्तो नेतृत्व ल्याउनु पर्ने प्रावधान पनि हामीले यहाँ समावेश गरौँ भनेर अध्यक्षलाई चाहिँ हामीले अहिले खुल्ला गरेका छौँ।
त्यसरी गर्दा त अध्यक्ष त कि नेपालको कि गल्फ कन्ट्रीतिर मात्रै जाने देख्यो नि हामीले। प्रवासी सङ्गठनमा के अध्यक्ष इन्डियाले त चान्स पाउला जस्तो स्थिति देखेन नि त त्यसरी जाँदा त।
होइन, अब अर्कोतिरबाट हेर्दाखेरि गल्फले, अमेरिका, युरोपले कहिल्यै नपाउने जस्तो पनि देखियो। इन्डिया र नेपालमा मात्र गर्दाखेरि त कहिल्यै नपाउने भयो नि, त्यो पनि अलि न्यायचित भएन, जस्टिस भएन, होइन। अब इन्डिया नेपालभन्दा बाहिर लाँदा नेपालले र इन्डियाले नपाउने भन्ने होइन, प्रतिस्पर्धा त गर्न सक्नुहुन्छ नि त उहाँहरूले, होइन। गल्फले मात्र पाउने भन्ने त कहीँ लेखेको छैन, अथवा अमेरिका युरोपले मात्र पाउँछ भन्ने कहीँ लेखेको छैन, नेपालले मात्र पाउँछ भन्ने कहीँ लेखेको छैन। र नेपाल आधारभूत हिसाबले नेपाल र इन्डियामा सम्मेलन भएको नाताले होस्ट कन्ट्री चाहिँ अध्यक्ष हुने भन्ने हिजोको प्रावधानले चाहिँ नेपाल र इन्डियामा मात्र बाँधेर राखेको थियो, होइन। खास त सम्मेलन त यही नै हुन्छ भन्ने कुरा थियो नि त त्यो बेलाको एजम्सन। अहिले पछिल्लो समयमा चाहिँ यो माइग्रेसनको वृद्धि दर, तामाङहरूको अथवा नेपालीहरूको माइग्रेसनको वृद्धि दर चाहिँ असाध्यै धेरै, विशेष गरेर यो एम्प्लोइमेन्ट होइन, रोजगारको सिलसिलामा चाहिँ त्यो असाध्यै धेरै भएको हुनाले ती देशहरूलाई पनि महत्त्व दिनुपर्छ भन्ने कुरा चाहिँ आजको माग हो कि त्यो मागलाई हामीले सम्बोधन गरेको हो अहिलेको यो सम्मेलनबाट, त्यति हो। त्यस कारणले त्यो आवश्यकता भयो भने चाहिँ र क्षमता, आवश्यकता, योग्यता सबै पुग्यो भने चाहिँ त्यो सम्बन्धित संस्थाले सिफारिस गर्ने सन्दर्भमा चाहिँ हुन्छ त्यो।
के जोड्न चाहनुभयो?
र त्यसको साथै के भन्दाखेरि यो तामाङ एकता हाम्रो आवश्यकता हो पक्कै पनि। तसर्थ हामीले एउटा स्लोगनै राखेका छौँ विश्वको तामाङ एक हौँ भनेर, होइन। र यो अध्यक्ष खुल्ला गर्नेको अर्को एउटा कारण चाहिँ के भन्दाखेरि क्षमतावान एबिसिडी कुनै पनि देशका हुन्, जस्तै विगतमा त अब जुन देशले प्रोग्राम होस्ट गर्यो उक्त देशलाई नै चाहिँ अध्यक्ष दिने ऊ थियो भनेपछि त यतिखेरको अवस्थामा हामीले देखेको चाहिँ नेपाल र भारतले मात्र होस्ट गर्न सक्ने र अन्य देशहरूले गर्न नसक्ने अवस्था छ, देखिएको छ, होइन।
उही देखियो।
तसर्थ अब जो मान्छे सक्षम हुनुहुन्छ, फर इक्जाम्पल एउटा समाज र समुदायको निम्ति दुलो ज्यान दिएर प्राण दिन सक्ने अवस्थाको र उसले आइटिसीलाई ह्यान्डल गर्न सक्ने क्षमता हुँदाहुँदै पनि ऊ अन्य देशमा होस्, होइन, अन्य देशमा रहँदाखेरि जुन देशले कार्यक्रम होस्ट गर्ने उक्त देशलाई मात्र पाउने भएपछि उसले त मौका नपाउने भयो, जो चाहिँ समाजको निमित्त केही गर्नलाई एउटा उत्साहित हुन्छन्, होइन। त्यो अवस्थामा चाहिँ यो अध्यक्षको जुन यो मापदण्डले जुन कार्यक्रम जसले होस्ट गर्छ त्यसले चाहिँ अब अध्यक्ष पाउने यो मापदण्डले गर्दाखेरि चाहिँ समस्या परिरहेको हामीले महसुस गऱ्यौँ। तसर्थ अध्यक्षलाई खुल्ला गरेको मात्र हो। त्यसमा एबिसिडी भोलि कुनै पनि मान्छेले चाहिँ ऊ क्षमतावान सक्षम छन् भने उसले प्रतिस्पर्धा गर्न सक्छन्। यही मात्र हामीले उ गरेको।
प्रतिस्पर्धा त गर्न सक्ने त भयो, भाग लिन सक्ने त भयो, तर त भोलि भोटिङमा जाँदाखेरि त जित्ने त नेपाल र त्यही गल्फ बाहेकले त जित्ने देखिएन क्या इन्डियाले त, किनकि एउटा कन्ट्रीको एउटै मात्र भोटिङ राइट छ होइन। भोलि प्रतिस्पर्धा गर्दा त चुनावै हो होइन,
होइन, तपाईँको सेन्स चाहिँ कस्तो आयो भने गल्फको उम्मेदवार भयो भने गल्फ जति सबैले उसैले दिन्छ भन्ने त होइन नि, होइन।
देख्ने त त्यस्तै देखिन्छ नि।
किनभने गल्फ तपाईँको एउटा उदाहरण लिउँ, युएईको चाहिँ अध्यक्ष उठ्नुभयो, बहराइनले सपोर्ट नगर्न सक्छ, त्योभन्दा क्षमतावान अर्को पनि देख्न सक्छ नि त। क्षेत्रीयतावादी सोच आउँछ नै भन्ने ग्यारेन्टी त छैन, होइन। अमेरिकाको भयो ल, अमेरिकाको उम्मेदवार भयो भने गल्फको आदिले अमेरिकालाई समर्थन गर्न सक्दैन भन्ने कुरा त भएन नि, होइन। अब जस्तो तपाईँले हेर्नुभयो भने अस्ट्रेलिया रिजनमा चाहिँ अब कति धेरै एनआरएन छ त भन्दा त्यति धेरै छैन, तर अब भोटिङ गरेर आउँदाखेरि त अस्ट्रेलियाको जित्यो त शेष गलेले, होइन, जापानको जित्यो, होइन। तपाईँको त्यो क्षमता बुझ्दैनन् भनेर सोच्नुहुन्न, अबको जेनेरेसनहरूले क्षमता र आवश्यकतालाई राम्ररी बुझ्छ भनेर सोच्नु पऱ्यो तपाईँले। क्षेत्रीयतावादी हुँदैन, होइन, उसले चाहिँ उहाँहरूले चाहिँ आवश्यकता र योग्य क्षमता त्यो व्यक्तित्वलाई राम्रोसँग बुझ्न सक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले लिनु पर्यो सबैले।
ओके, जो चाहिँ यहाँले चाहिँ भन्नुभएको थियो विश्वको तामाङ एक हौँ भनेर चाहिँ होइन, प्रश्न जोड्नु भएको थियो नि भर्खरै। विश्वको तामाङ एक हौँ भन्दै गर्दाखेरि अन्तर्राष्ट्रिय तामाङ परिषदको चाहिँ चौथो सम्मेलन हुँदै गर्दाखेरि तामाङ सन्तानहरू एक हौँ भनेर लेखेको थियो नि स्लोगन। खास किन हो विश्वको तामाङ एक हौँ नलेखेर तामाङ सन्तान उल्लेख गर्नुको कारण चाहिँ के हो खास?
वास्तवमा के भन्छु भने म यसलाई विश्वको तामाङ एक हौँ भन्नु र तामाङ सन्तान एक हौँ। हामी त सन्तान हौँ नि त, हामी त तामाङ हौँ नि त। यो शब्दमा मात्र फरक हो, तर यसको शाब्दिक अर्थ चाहिँ एउटै जनाउँछ। मेरो चाहिँ विचारमा जहाँसम्म लाग्छ हैन।
त्यो पनि हो, स्थानीय भाषाको कारणले उहाँहरूले तामाङ सन्तान भनेर प्रयोग गर्नु हुँदो रहेछ कि सबै उसलाई चाहिँ अब त्यहाँ बोल्ने बेलामा तपाईँहरूले सुन्नुहुन्छ तामाङ, हामी तामाङ सन्तानहरू भनेर भन्नुहुन्छ।
स्थानीय।
उहाँहरूले चाहिँ स्थानीय भाषाको रूपमा चाहिँ शब्दहरूलाई प्रयोग चाहिँ त्यसरी गर्नु हुँदो रहेछ। यो यसको अर्थ चाहिँ उहाँले भन्नुभएको जस्तै विश्व सबै तामाङ एक हौँ भनेको, तामाङ सन्तान एक हौँ भनेको सबै तामाङ एक हौँ।
सन्तान भन्ने चाहिँ विशेष गरेर यो अब जस्तो क्रिस्चियन कम्युनिटीले युज गर्छ होइन, त्यही भएर त्यसको आभास हो कि के हो भन्ने कुरा चाहिँ के
अब त्यो चाहिँ मलाई धार्मिक हिसाबले चाहिँ त्यो मलाई थाहा छैन होइन, तर इन्डियामा चाहिँ अब जुन जुन ठाउँमा त्यो भयो धेरैजनाले चाहिँ मैले बोलेको सुन्दाखेरि चाहिँ उहाँहरूले तामाङ सन्तान, हामी तामाङ जनता भन्छौँ नि त, तामाङ समुदाय भन्छौँ नि त, त्यस्तै गरेर यो चाहिँ तामाङ सन्तान भन्दो रहेछ कि त्यहाँ चाहिँ। त्यस कारणले त्यो अर्थमा आएको हुनुपर्छ होइन। यो चाहिँ त्यही नै हो, किनभने हामीले क्लियरली लेखेका छौँ हाम्रो धर्म, संस्कृति, परम्परा, भाषा, धर्म त हामीले एक नम्बरमै राखेका छौँ। बुद्धिस्ट हामी हौँ भन्ने कुरा त क्लियरली विधानमा आइसक्यो होइन। कुनै शब्द कहीँ कहीँ मिल्यो भन्दैमा त्यसलाई चाहिँ त्यसरी मतलब अपेक्षा अब त्यस्तो किसिमको आक्षेप, त्यस्तो किसिमको व्याख्या चाहिँ नगर्नु हुनको निम्ति म आग्रह गर्छु सबैलाई।
होइन। व्याख्या भन्दा पनि के प्रसङ्ग बन्द सत्रभित्र के प्रसङ्ग पनि चल्यो भन्दाखेरि होइन, हामीले जस्तो परशुराम तामाङले चाहिँ अगाडिबाट नमस्कार गर्नुहोस् आफैलाई, अर्कोलाई पछाडिबाट नमस्कार गर्नुहोस् अर्कोलाई भन्ने हिसाबले एउटा तरिका एउटा एक्स्ट्रा ल्यायो भनेर त्यसमा पनि विवाद भयो रे होइन।
अलिअलि प्रसङ्ग उठ्या थियो।
त्यो प्रसङ्गमा चाहिँ सन्तान त्यहाँबाट कहाँबाट केबाट जोड्यो, जस्तै नेपालमा पनि सरकार पनि एउटा त्यस्तो विवादमा फसेको थियो नि होली वाइनको होइन, त्यही प्रसङ्ग त्यहाँ पनि जोड्यो कि होइन, कतै त्यहाँ पनि प्रभाव त्यस्तो पऱ्यो कि भन्ने महसुस गर्नुभएको छ नि प्रतिनिधिहरूले?
हजुर हजुर, प्रभावैको हिसाबले त अब जस्तो मैले तपाईँलाई अघि भनेको जस्तै अफिसियल्ली कहीँ डकुमेन्टेसन त्यस्तो केही छैन, हामीले मान्ने भनेको त्यो हो होइन। जहाँसम्म परशुरामजीको अब उहाँ हाम्रो संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँको कुरा छ त्यो त अब उहाँलाई सोध्नुपर्ने कुरा भयो होइन, मलाई त त्यो थाहा छैन उहाँले क्रिस्चियनिटी चाहिँ त्यहाँ ल्याउन खोजेको हो कि होइन भन्ने कुरा चाहिँ त्यो त अब हामीलाई कहीँ डकुमेन्टेसनमा उहाँको भनाइमा कहीँ कहीँ त्यस्तो राखेको जस्तो कहीँ पनि त्यस्तो प्रमाण छैन। त्यस कारणले यो चाहिँ आरोप मात्र हुनसक्छ भन्ने कुराकानी हो। र अघि तपाईँले भन्नुभयो जस्तै अब यो शब्दहरूमा खेल्ने भन्दा पनि हामीले अफिसियल्ली के गऱ्यौँ त होइन। तपाईँले यहाँ डकुमेन्ट हेर्नुहुन्छ भने सबै ठाउँमा हाम्रो बुद्ध धर्म भन्ने त क्लियरली छ। इन्डियाको त झनै All India Buddhist Association, Tamang Buddhist Association, त्यो सो त क्लियरली हामी जन्मसिद्ध बुद्धिस्ट हौँ भनेर त हामीले यहाँ डकुमेन्टेसन आएको छ, सबै पारित भएको छ, सबै चिज छ। त्यस कारणले त्यसलाई हामीले आधार मान्ने हो। जहाँसम्म अब व्यक्तिगत हिसाबले कसले के के प्रयोग गर्यो भन्ने छ त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्ने हुन्छ।
ओके, जस्तै कुनै दिन टाइम मिल्यो भने म उहाँहरूलाई पनि यही क्वेसन दोहोऱ्याउँछु।
Thank you.
जस्तै अब यो म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ होइन, प्रतिनिधिहरू अल्पत्र पऱ्यो भन्ने कुरा धेरै अल्पत्र परेको देखियो नि, खासै केमा समस्या भएर त्यस्तो प्रतिनिधिहरू अल्पत्र पऱ्यो मिरिकमा?
अब ठ्याक्कै चाहिँ व्यवस्थापनको जिम्मा चाहिँ इन्डियाको संस्थाले लिएको होइन, इन्डियासँग त्यो चाहिँ परम्परा नै छ। नेपालमा भयो भने तामाङ घेदुङले व्यवस्थापनको जिम्मा लिनुपर्छ, अथवा कतारमा भयो भने कतारको संस्थाले जिम्मेवारी लिनुपर्छ। त्यो चाहिँ हाम्रो हिजोदेखिको एउटा प्रणाली भनौँ न, प्रणाली प्रक्रिया त्यस्तो थियो। त्यस कारणले यो मलाई चाहिँ के लाग्छ भने ठ्याक्कै त मलाई त्यो समीक्षा हामीले गरिसकेको छैन, तर जति तामाङ घेदुङ मार्फत रजिस्टर भएर गएको छ त्योभन्दा धेरै त्यहाँ प्रतिनिधिहरू पुगे, सहभागीहरू पुग्नुभयो भन्ने कुरा चाहिँ छ। जस्तो चाहिँ 507 त्यस्तै, मलाई अहिले डेटा क्लियर छैन, सरी होइन। यसैले सामान्यतया म के भन्न सक्छु भने अघि भनेको जस्तै जति रजिस्टर भयो त्योभन्दा बढी पुगे, आफन्तहरू पुगे, साथीभाइहरू पुगे, ल ल जाउँ न त त्यहीँ रजिस्ट्रेसन गरौँला भनेर पुगे। त्यसो गर्दाखेरि व्यवस्थापनमा चाहिँ अलिकति गाह्रो भयो। 507 जनाले रजिस्ट्रेसन गरेको भन्ने कुराकानी छ, पुग्ने बेलामा 700 पुग्यो। त्यस कारणले व्यवस्थापनमा चाहिँ यो एउटा प्रपर इन्फर्मेसनको ग्याप भयो।
तेमल नाम्सा कुर्बान खाबा जेब जेब छामे म्राङदासी ज्ञान समय चङ सुटुका सेमताम देवके बितासी ज्ञान समय चङ सुटुका सेमताम देवके बितासी। लसो फ्याफुल्ला, म गायक अभिषेक तामाङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
This is Radio Planet 89.1 MHz.
आइटिसी भनेको एउटा तामाङ समुदायको लागि भनेर लागेको संस्थाले चाहिँ नेवा ताम्सालिङ भनेको छ होइन नामकरणमा। त्यो नेवा जोड्नु पर्ने कारण चाहिँ किन ताम्सालिङ मात्रै भन्न सक्नुहुन्न?
अन्तत हामीले ताम्सलिङै भन्ने हो होइन, यो कुरो त अब सबैलाई थाहा छ। र तत्काल त्यही कारणले 3 नम्बर क्षेत्रको बारे, 3 नम्बर प्रदेशको बारे भनेर लेख्या हो त्यहाँ, किनभने 3 नम्बर प्रदेश बन्दा त यहाँ त नेवा पनि छ होइन। 3 नम्बर प्रदेशलाई चाहिँ तत्काल नामाकरण गर्दाखेरि हामीले नेवा ताम्सलिङ बनाउने है, र अन्तत त्यो ताम्सलिङ मात्रै पनि बनाउने, त्यो चाहिँ 3 नम्बर प्रदेशले तत्काल ताम्सलिङ बनाउन त सक्दैन नि। त्यस कारणले हामीले के भने हो भन्दाखेरि ताम्सलिङ बारे भनेर लेख्दाखेरि त हाम्रो ताम्सलिङै हो, 3 नम्बर प्रदेशै अहिले ताम्सलिङ बन्ने हो कि 3 नम्बर प्रदेशलाई नै हाम्रो भूमिको रूपमा स्वीकार्ने हो भने त नेवाको स्वामित्वलाई पनि स्वीकार्नु पर्यो।
ओके,
त्यस कारणले अहिले नेवा ताम्सलिङ बनाएको।
यो प्रतिवेदन अथवा जस प्रतिवेदन र यो जस्तै घोषणापत्रमा यो उल्लेख सीमित मात्रै हुन्छ कि यसको प्रभावकारितामा चाहिँ के हो कार्यान्वयनमा?
यसले मैले तपाईँले सुरुमै भने यो आफैले चाहिँ राजनीतिक पहल गर्दैन। यसले चाहिँ के गर्छ भने घेदुङ मार्फत होइन, हाम्रो घेदुङ मार्फत चाहिँ त्यो आन्दोलनलाई हामीले बढावा दिन्छ, समर्थन गर्छ, सहकार्य गर्छ। किनभने नेपालको सन्दर्भमा त, नेपालको सबै आन्दोलनहरूको सन्दर्भमा त नेतृत्व गर्ने त स्थानीय सङ्गठनको रूपले तामाङ घेदुङै हो।
ओके, जस्तै यो
अनि यसमा चाहिँ हामीले संसारभरको समर्थन जुटाउन काम गर्छ।
ओके राजनीतिक पहल गर्नुहुन्न भन्नुभएको छ तपाईँले होइन?
हो, होइन, त्यो त घेदुङ मार्फत गर्ने हो भने हो,
राजनीतिक पहल बिना त त्यो यस्तो होइन। फेरि यो घेदुङले हेर्दाखेरि पनि हिजो 62-63को आन्दोलन चलेको थियो होइन नेपालमा, जस्तै अब जस्तै 62-63 जस्तै अब राजा फ्याल्ने आन्दोलन चलेको थियो, त्यो बेला माओवादीले एकदम भूमिका निर्वाह गर्यो काठमाडौँमा होइन, सात दलसँग रहेर। त्यो बेला चाहिँ विद्यार्थी सङ्गठनहरूले चाहिँ घेदुङलाई चाहिँ आन्दोलनमा आउनु पर्यो भन्दाखेरि हाम्रो सामाजिक संस्थाले त राजनीति गर्नु हुँदैन भन्नुहुन्थ्यो।
होइन, त्यति मात्र होइन।
पछिल्लो चरणमा चाहिँ किन यो प्रभावकारी नहुनुको कारण त्यो होइन?
होइन, तपाईँले के बुझ्नु पर्यो भने नेपाल तामाङ घेदुङ जस्तो सङ्गठन, आइटिसी जस्तो सङ्गठन, यो चाहिँ समुदायमा आधारित सङ्गठन भन्छ, यसलाई सिबिओज भन्छ इन्टरनेसनली, या यसलाई आइपिओज पनि भन्छ, इन्डिजिनस पिपुल्स अर्गनाइजेसन। यो समुदायमा आधारित सङ्गठन हो, यो कुनै एनजिओ होइन।
ओके
अफिसियल्ली दर्ता गर्दा त सामाजिक संस्थाको रूपमा दर्ता हुन्छ, तर आइपिओज र सिबिओजहरूले चाहिँ के गर्छ भने संयुक्त राष्ट्रसङ्घको डिक्लेरेसनमा क्लियरली के लेखेको छ भने यसले socio economic, cultural and political rights भनेको छ। यसले चाहिँ आफ्नो समुदायको चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अधिकारको पक्षमा लड्छ भनेको छ। त्यसो भनेको त राजनीतिक अधिकार महत्त्वपूर्ण अधिकार हो।
ओके
यो त सामाजिक संस्थाको रूपमा मात्र होइन, यो चाहिँ मैले भने नि यसलाई आइपिओज पनि भन्छ, इन्डिजिनस पिपुल्स अर्गनाइजेसन वा सिबिओ समुदायमा आधारित सङ्गठन पनि भन्छ। त्यस कारणले यो सङ्गठनले चाहिँ ती समुदायको राजनीतिक अधिकारको पक्षमा पनि काम गर्छ। यो चाहिँ युएन डिक्लेरेसनमा क्लियरली स्पष्ट लेखेको छ। त्यसकारण यसलाई अन्यथा मान्नुहुन्न। यो चाहिँ समुदायको आफ्नो अधिकार, राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार र सांस्कृतिक अधिकारको पक्षमा लड्छ। यो नबुझेर यो कुनै एनजिओ जस्तो होइन। र त्यतिखेर पनि उहाँले जे कुरा गर्नुभयो, अब तत्कालीन अध्यक्ष उहाँलाई हामीले कारवाही गऱ्यौँ, मलाई जहाँसम्म लाग्छ विद्यार्थीको अध्यक्ष, र त्यो होइन भनेर हामीले भन्यौँ र त्यतिखेर सशक्त भूमिका निर्वाह गऱ्यौँ हामीले नेपाल तामाङ घेदुङले।
ओके, अब कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छौँ हामी होइन। हेर्दै हुनुहुन्छ तपाईँले तामाङ आनलाइन टिभी। यतिखेर मेरो नाम हो जगत घिसिङ। पक्कै पनि हामीसँग अतिथि हुनुहुन्छ भर्खरै मात्रै चौथो अन्तर्राष्ट्रिय तामाङ सम्मेलनबाट निर्वाचित वरिष्ठ उपाध्यक्ष टासी लामा र मध्यपूर्व देशका अध्यक्ष भनौँ संयोजक सोनामदोङ तामाङसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। तपाईँले जतिपय सोसल मिडियामा चाहिँ यो लिङ्कलाई सेयर गरेर सहयोग गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि प्रसङ्ग अब चाहिँ म लोसारमा जान्छु सर। यसपालिको लोसार चाहिँ के हुन्छ, विवाद हुन्छ कि हुँदैन?
खास गरी हामीले मैले भने नि यो आइटिसी भनेको चाहिँ यो संसारभरको तामाङ सङ्गठनहरूलाई एउटै प्लेटफर्ममा ल्याउने कुरा हो होइन। त्यस कारणले लोसार मान्ने सन्दर्भमा नेपालमा मान्ने सन्दर्भ, संसारभरि जहाँसुकै मान्ने सन्दर्भमा पनि हामीले यो प्रति ऐक्यबद्धता, यो प्रति एकै समय तिथि मिति मिलाउने सबै कुरा हामीले जे अहिले गरिरहेका छौँ नि त्यो एकै समयमा गर्नको निम्ति हो। र जहाँसम्म स्थानीय तहमा पहल गर्नुपर्ने छ त्यो चाहिँ तामाङ घेदुङले गर्छ नेपालमा, र मलाई त्यसमा हाम्रो ऐक्यबद्धता छ, हाम्रो त्यसमा समर्थन छ र त्यसमा चाहिँ जानुपर्छ भनेर पनि हाम्रो क्याम्पेनिङ छ।
एक भएर जानुपर्छ भन्ने क्याम्पेनिङ छ। तर उहाँहरूसँग डायलग गर्ने, एक ठाउँमा बसाउने र एउटै व्यवस्थापनको जिम्मेवारी सबै कुरा चाहिँ के अरे नेपालको सन्दर्भमा नेपाल तामाङ घेदुङले गर्छ र अरूको सन्दर्भमा अरू के अरे त्यो समुदायमा त्यो स्थानीय स्तरमा रहेको सङ्गठनहरूले गर्छ। र हाम्रो चाहिँ के जोडबल रहन्छ भने, हाम्रो पहल पनि के रहन्छ भने एकै ठाउँमा एउटै मितिमा त्यो हुन्छ।
त्यो भन्दै गर्दाखेरि चाहिँ अब जस्तो नेपाल तामाङ घेदुङले त्यो जिम्मा लिँदै गर्दाखेरि उतापट्टि अर्को राष्ट्रिय घेदुङ छ नि होइन। अब राष्ट्रिय घेदुङको एउटा गुनासो पनि के पनि थियो भन्दाखेरि उता बन्द सत्रभित्र त अर्को सङ्घ संस्थालाई त गन्दै गर्दैन भन्ने आरोप छ नि, के यो आरोप सत्य हो?
उहाँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि त्यो गन्दै नगर्नेको होइन, नभए हामीले सम्बन्धन सदस्य किन राख्छौँ त? एउटै देशमा एउटै मात्र संस्थालाई चाहिँ मान्यता दिँदाखेरि त अरू संस्थाहरू त बहिष्करणमा परे, यो गर्नु हुँदैन। अब सबैले अब विश्वको तामाङ एक हौँ भन्छ, फेरि नेपालमा घेदुङलाई मात्र मान्यता दियो भन्ने आएको हुनाले नै घेदुङभन्दा अरू सङ्गठनलाई पनि सम्बन्धन सदस्यको रूपमा आइटिसीमा ल्याउँ भनेर अहिले सम्बन्धन सदस्यको प्रावधान हामीले पास गरेका छौँ। त्यसकारण त्यति मात्र होइन, सम्बन्धन सदस्यलाई अहिलेलाई हामीले सुरुमा त सम्बन्धन सदस्य बनाएको छैन, अहिले त प्रावधान मात्र ल्याएको हो नि त। त्यो सम्बन्धन सदस्य सम्बन्धन सचिव भनेर पनि राखेका छौँ होइन। त्यो चाहिँ हामी एक वर्षभित्रमा चाहिँ सम्बन्धन सदस्यहरूलाई त्यो दिन्छौँ, सचिवको चाहिँ भूमिका हामी दिन्छौँ उहाँहरूलाई, अथवा सम्बन्धन सदस्यमध्ये कोहीलाई हामी त्यो सचिवको भूमिका दिन्छौँ। भोलि चाहिँ त्यो किसिमको भूमिका चाहिँ सम्बन्धन सदस्यहरूलाई दिँदै जाने भन्ने कुरा त हाम्रो विधानमै आइसक्यो, प्रतिवेदनमै आइसक्यो।
ओके, यस्तो कुराहरू जस्तै यो अब सबै चिजलाई समेट्ने प्रसङ्ग आउँदै गर्दाखेरि नेपालमा दुइटै घेदुङ किन हुनु पर्यो? एउटै घेदुङ बनाउन सकिन्न हामीले?
एउटै घेदुङ त बनाउन सकिन्छ, त्यो दुईवटा, अब दुईवटा बनाउनेलाई पहिले त हामीले आधिकारिक घेदुङ जो 2013 सालदेखिको इतिहास बोकेर आएको घेदुङ, त्यही घेदुङसँग आबद्ध भएर हामीले आयौँ। जो छुटेर जानुभयो, किन छुटेर जानुभयो भनेर त उहाँलाई सोध्नुपर्ने भयो, किन छुट्नुभयो भन्ने त हामीलाई थाहा हुँदैन होइन, एटलिस्ट मलाई थाहा छैन अहिले। अब त्यसले विभिन्न विषयहरूले त्यसमा काम गर्छ होइन, अब पर्सनल इन्ट्रेस्ट होला, नेतृत्वको इन्ट्रेस्ट होला होइन, अथवा केही केही होला, कोही अब त्यहाँबाट विद्रोह गरेर जाने इन्ट्रेस्ट होला, सबै केही अब अरू अरू इस्युहरू होला। तर मैले के भने भन्दाखेरि अब सङ्गठन त तामाङ राष्ट्रिय घेदुङ मात्र छैन, यहाँ त धेरै पनि छ नि, 150वटा 200वटा तामाङमा आधारित सङ्गठनहरू अरू छैन त, छ नि त।
होइन, लोछारकै विवादमा अथवा लोछारै ठुल्ठुलो इभेन्ट गर्न सक्ने क्षमता राखेको सङ्गठन त दुइटै देख्यो नि, जम्मा दुइटै मात्र देख्यो नि, नेपाल तामाङ घेदुङ र राष्ट्रिय घेदुङ।
हामी राष्ट्रिय घेदुङ अब
त्यो भएर पनि समुदाय त एकदमै कन्फ्युजमा छ नि यो होइन। अब जस्तै दुइटा घेदुङले गर्दाखेरि समुदाय कन्फ्युजमा छ, त्यस्तो अनि फेरि समुदाय कन्फ्युज छँदैछ र बाहिरी अर्को समुदायले चाहिँ हेप्ने पनि छ नि होइन, हेप्छन् भने
हो त्यही होइन, त्यसो भएपछि विभाजन भएपछि हेप्छ, विभाजन भएपछि हेप्छ होइन। दुइटै एउटै प्रकृतिको सङ्गठन भएको हुनाले तपाईँले जे कुरो उठाउनु भयो एउटै प्रकृतिको राष्ट्रिय स्तरको सङ्गठन दुइटै, फेरि नाम पनि उस्तै उस्तै भएको हुनाले अलिक कन्फ्युजन भयो।
उस्तै भयो होइन, उद्देश्य पनि उस्तै।
उद्देश्यमा चाहिँ म त्यति धेरै तपाईँलाई अब उस्तै छ भन्ने कुरासँग म जान चाहन्न, किनभने उहाँहरूले राजनीतिक आन्दोलन गर्नुभएको जस्तो मलाई लाग्दैन होइन। कुनै पनि जस्तो हिजोको लोछारलाई मान्यता दिनु पर्यो होइन, लोछारलाई चाहिँ सार्वजनिक दिनु पर्यो भन्ने मुभमेन्टमा उहाँहरूको कतिको ऊ छ मलाई थाहा छैन। तामसलिङ मुभमेन्टमा उहाँहरूको कतिको पहल छ भन्ने कुरा मलाई त्यति धेरै थाहा छैन है, मैले त्यो देखिरहेको छैन होइन। तर अब चाडपर्वलाई मनाउने, अब त्यो के अरे विभिन्न इभेन्टहरू गर्ने सन्दर्भमा इक्वली आइरहेको छ र त्यो उहाँहरू चाहिँ एउटै प्रकृतिको दुईवटा सङ्गठन हुनुहुन्न भन्ने कुरामा म कन्भिन्स छु र त्यसलाई चाहिँ हाम्रोबाट हामीले त्यही नै भएर सम्बन्ध
किनकि त्यसको असर त पक्कै पनि हामी तामाङ समुदायले पऱ्यो होइन।
पर्छ।
जस्तै लोछारको बिदा कटौती गर्यो सरकारले होइन, जस्तै अब 2/3 बहुमतको सरकारले त जे पनि गर्न सक्ने स्थिति देखेपछि तामाङ समुदायमै दुइटै संस्था छ, यसलाई के किन छुट्टी दिनु होइन, त्यसको असर त हामीलाई पऱ्यो नि। त्यही पनि जस्तै तामाङ घेदुङ अब छुट्टी क्यान्सल गर्नुपर्छ भनेर निवेदनै लगेर जाने स्थिति होइन, त्यो व्यक्तिगत इन्टेन्सनले गर्दाखेरि त त्यो भएन नि होइन।
तामाङ घेदुङले गरेको छैन, तपाईँले कहाँ देख्नुभयो त्यो? होइन
जस्तै पोहोरको लोछारको बेलामा होइन माघ 4 अथवा फागुन 4 भन्ने विषय चलेको थियो। माघ 4मा चाहिँ सार्वजनिक बिदा सरकारले घोषणा गरेको होइन, तर माघ 4को बिदा चाहिँ फागुन 4मा दिनु पर्यो भनेर चाहिँ यताको
होइन, विधै क्यान्सल गर्नुपर्छ भनेको त होइन नि त्यो भनेको त
तर बुझ्ने शासकले त त्यो बुझ्यो नि।
बुझ्ने शासकले होइन, अब त्यो भ्रम क्रिएट गर्नेले त्यसरी गर्यो भन्ने कुरा हो। अब त्यो हुन्न, मैले जे भने नि, अब त्यो यो सबै कुरा हामीले किन गऱ्यौँ भनेदेखि त्यहाँबाट पाठ सिकेको न हो। भोलि के के समस्या आउँछ त्यो उप कसरी काम गर्नुपर्छ भन्ने त बिस्तारै सिक्दै जाने कुरो हो नि त।
बिस्तारै त्यो हुँदै जाने कुरा। हामी नेगेटिभ इन्टेन्सनमा छैनौँ नि त, किन भन्दाखेरि नेगेटिभ इन्टेन्सनमा भएको भए त हामी उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने अथवा नेगेटिभ एक्टिभिटी गर्दै जाने त्यो हुन्थ्यो नि त। यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर त अहिले कामहरू जस्तो पञ्चाङ्ग निर्णायक समितिहरू बनाएछौँ, यो सबै कुराहरू चाहिँ त्यो त्यहाँबाट एउटा मान्यताहरू चाहिँ हामीले पास गरेर ल्यायो। यो सबै कुरा किन ल्याएको भने एकीकृत होस् भनेर ल्याएको हो नि त। जस्तो घेदुङ, राष्ट्रिय घेदुङलाई पनि बाहिर नपरोस् भनेर सम्बन्धन सदस्यको रूपमा चाहिँ हामीले दिने, उहाँहरूलाई लाने भन्ने कुरा त आइटिसीको यो पहल हो, सिक्दैछ नि त यो कुरा। यसलाई चाहिँ तपाईँहरूले अन्यथा लिनुहुन्न। र नेपाल तामाङको के अरे नेपालको सन्दर्भमा चाहिँ तामाङ घेदुङ एउटै हुनुपर्छ भन्ने कुरामा म सहमत छु। र एउटा कसरी गर्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूले तपाईँहरूको ठाउँबाट पहल गर्नु पर्यो होइन, एउटा किसिमको मास एउटा पब्लिक दबाब दिनु पर्यो तपाईँहरूले। र हामीले हाम्रो तरिकाले चाहिँ त्यसलाई अब आइटिसीले पनि त्यो दबाब दिन्छ, आइटिसीले पनि त्यो वातावरण क्रिएट गर्छ भने तपाईँहरूले पनि भन्नु पर्यो सबैलाई, यो एक हुनु पर्यो तपाईँहरू भनेर भनिदिनु पर्यो।
ओके, हामीले त भनिरहेको छौँ, प्रसङ्ग उठाइराखेको छौँ होइन, के जोड्न चाहनु हजुरले?
thank you, धन्यवाद। हजुर,
वास्तवमा म यति जोड्न चाहन्छु कि उद्देश्य एउटै पक्कै पनि हो, सबैजना तामाङ समाज र समुदायको निमित्त राष्ट्रिय घेदुङ होस् या नेपाल तामाङ घेदुङ होस्, दुवैजना तामाङ,
ओके, राष्ट्रिय घेदुङले पनि तामाङ समुदायको लागि नै भन्छ, यताको घेदुङले पनि झन् तामाङ समुदायकै भनेर बस्छ होइन।
त्यही त
भनेपछि उद्देश्य चाहिँ एउटै, तर कार्यक्रम गर्दा चाहिँ अलग
दुवैजना त्यही त भन्दैछु, दुवैजना तामाङ समाज र समुदायको निमित्तको निमित्तै खोल्या हो। तर व्यक्तिगत इन्टेन्सनले गर्दाखेरि चाहिँ यो इगो साजेको मात्र हो। हामीले पब्लिकले चाहिँ यसरी पनि बुझ्नुपर्छ कि यो एउटै हो, तर व्यक्तिगत इगोले गर्दाखेरि चाहिँ यो जुङ्गाको लडाइँ त अब त्यही भन्दाखेरि केही फरक पर्दैन भने पब्लिकमा चाहिँ यस्तो चाहिँ एउटा मेसेज सम्प्रेषण भयो कि नेपालमा दुईवटा चाहिँ घेदुङ छ, यी दुईवटा घेदुङमा अब हामी कुन चाहिँमा त दुविधामा पब्लिकलाई दुविधा उत्पन्न गराउने मात्र थियो।
जुङ्गाको लडाइँ।
यो चाहिँ व्यक्तिगत स्वार्थको निमित्त हो, यो व्यक्तिगत स्वार्थले गर्दाखेरि यो अवस्था सृजना भएको हो, अन्यथा घेदुङ दुवै एउटै हो, हामी त्यो बुझ्नुपर्ने अवस्था आउँछन् होइन। र यसको निमित्त हामी सदैव राष्ट्रिय घेदुङ अथवा नेपाल तामाङ घेदुङ यी बिचमा चाहिँ सदैव मिलेर अगाडि बढेको देख्न चाहन्छौँ हामी चाहिँ। र यसको निमित्त हाम्रो तर्फबाट चाहिँ सघिको सहयोग पहलहरू हामी पक्कै पनि गर्नेछौँ यसको लागि चाहिँ।
सबै पहल हुन्छ।
ओके, तपाईँ त अब जस्तो यङ जेनेरेसनको प्रतिनिधित्व गर्नुभएको छ होइन, पक्कै पनि यो जोस र जाँगरले समुदायको लागि फाइदा नै हुन्छ होइन। हामीले हेर्दाखेरि चाहिँ फेरि म प्रसङ्ग अब अन्तिममा जोड्न चाहन्छु, यसपालिको लोसार टुँडिखेलमा हुन्छ कि तिनकुनेमा?
अब ठ्याक्कै अहिले भन्दाखेरि त म तामाङ घेदुङको विदेश विभाग, मेरो मतलब तामाङ घेदुङको सचिवालय सदस्य पनि हो, नेपाल
तपाईँ त यतिखेर त तामाङ घेदुङको वैदेशिक विभागको प्रमुख पनि हुनुहुन्छ, अनि आइटिसीको त वरिष्ठ उपाध्यक्ष नै हुनुहुन्छ होइन, पक्कै पनि तपाईँको निर्णायक तहमा हुनुहुन्छ।
प्रमुख हो, आइटिसीको हो हो हो
अब पोहोरको जस्तै पाला हुने हो कि होइन, के हो? अब पोहोरको जस्तै एउटा टुँडिखेल अथवा तिनकुने खुन्ने त सल्लाहघारीतिर हुनसक्छ।
ओहो,
यो प्रसङ्गमा चाहिँ तपाईँले अब यसपालिको चाहिँ एकै ठाउँमा हुने हिसाबले चाहिँ के छ योजना तपाईँको?
यसपालि त्यसो हुन्न, त्यसो हुन्न, त्यसो हुन्न, यसपालि त्यस्तो हुन्न। यसपालि चाहिँ अब टुँडी खेलमै हुने कि नहुने भन्ने कुरा चाहिँ के हुन्छ भने यो सरकारसँग सम्बन्धित कुरा पनि हो।
ओके,
टुँडी खेलमा चाहिँ सरकारले, किनभने त्यो सरकारी स्वामित्वको कुरा भयो होइन, जबरजस्ती नै त्यो लुट्ने कुरा त आएन होइन। कहाँ हुन्छ भन्ने, कहाँ हुन्छ, कहाँ, मैले के भन्न खोजेँ भने कहाँ हुन्छ भन्ने कुरा गौण कुरो हो, तर एकै समयमा संयुक्त रूपले हुन्छ।
होइन, सरकारले त एउटा ओके हुन्छ कि हुँदैन?
यति हो।
आफ्नो
हामी त्यसैको पक्षमा तपाईँहरू पनि लागिदिनु पर्यो। सबैले यसो गर्नुहोस् भनेर यसरी जसरी मलाई तपाईँले सोध्नु भएको छ, सबै स्टेक होल्डरहरू त्यसरी सोध्नु पऱ्यो, त्यो पक्षमा सबैलाई ल्याउनु पऱ्यो। तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। र अब मेरो तर्फबाट भन्ने हो भने हामी एकै समयमा एउटै थलोमा गर्छौँ।
ओके, यहाँको के अब मैले सोध्दै गर्दाखेरि कुनै प्रसङ्गमा अलिकति छुटेको, मेरो भन्न खोजेको, जस्तै म गल्फ कन्ट्रीको इन्चार्जको हिसाबले म यस्तो चाहिँ गर्छु, यस्तो यो क्वेसन आएन भन्ने केही बाँकी छ भने भन्नुहोस् त हजुर।
होइन, वास्तवमा जति सोध्नुपर्ने हो तपाईँले हाम्रो टासी आस्याङले सबै क्लियर गरिसक्नु भएको छ होइन। मेरो तर्फबाट त्यस्तो छैन। यद्यपि हामी चाहिँ के भन्छौँ भन्दाखेरि जिसिसीमा रहेका जति पनि तामाङ सङ्घ संस्थाहरू छन्, उक्त सङ्घ संस्थाहरू चाहिँ हामी छिटै कन्फरेन्स गर्दैछौँ, एउटा जिसिसी कन्फरेन्स, र उक्त सङ्घ संस्थाहरूलाई चाहिँ त्यो कन्फरेन्समा हामी सहभागिता जनाउनको निमित्त हामी आग्रह गर्छौँ। तत्पश्चात कन्फरेन्स पश्चात निस्किएका जुन प्रतिवेदन छन् हामी केन्द्रमा बुझाउँछौँ, तत्पश्चात चाहिँ कार्ययोजनाहरू तयार हुन्छौँ। यति भन्न चाहन्छु।
ओके, यहाँको के छ त्यस्तै छ?
त्यस्तो छैन। अब अहिलेको मुख्य आवश्यकता भनेको तामाङहरू एक हुनु हो।
होइन, एउटै सङ्गठनमा आबद्ध हुनु त सबभन्दा राम्रो भयो। एउटै सङ्गठनमा नभए पनि हामी इस्युहरूमा चाहिँ विभाजित नहौँ, एकले अर्कालाई चाहिँ प्रतिस्पर्धा गर्ने, एकले अर्कालाई चाहिँ विरोध गर्ने त्यो प्रक्रियालाई चाहिँ स्टप गरौँ र सक्छ भने एउटै सङ्गठनमा आबद्ध हौँ आफ्नो आवश्यकता अनुसार। अब इन्टरनेसनली आइटिसीसँग, यहाँ घेदुङसँग होइन, त्यस्तै त्यस्तै गरेर जाउँ। अब त्यसो पनि हुन्न भने चाहिँ हाम्रो इस्युहरू मुद्दाहरूमा जस्तो लोछार मान्ने सन्दर्भमा छुट्टै छुट्टै नजाउँ होइन, 3 नम्बर प्रदेशको लडाइँ नेवा तामसेलिङ बनाउने सन्दर्भमा छुट्टै छुट्टै नजाउँ होइन, अघि लोछारलाई चाहिँ यो राष्ट्रिय मान्यता दिएर राष्ट्रिय बिदा दिने सन्दर्भमा छुट्टै छुट्टै नजाउँ, एकताबद्ध भएर जाउँ। त्यही नै हो, एकता तामाङहरूको अहिलेको आवश्यकता हो सबै लेभलमा भन्ने कुरो चाहिँ म भन्न चाहन्छु। धन्यवाद।
ओके, यहाँहरूको व्यस्तताको समय बावजुद पनि यहाँसम्म हाम्रो तामाङ अनलाइन टिभीसम्म आएर एकदम महत्त्वपूर्ण टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। यो तपाईँको तामाङ अनलाइन टिभी मार्फत मेरो विचारलाई अथवा मेरो सङ्गठनको जो मान्यताहरू छ, सङ्गठनको जो कार्यक्रमहरू छ त्यसलाई दर्शक सामु पुर्याउने जो अवसर तपाईँले प्रदान गर्नुभयो, तपाईँलाई पनि र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तामाङ अनलाइन टिभी र विशेष गरी हाम्रो जगतजीलाई र हाम्रो मनमा भएको अथवा हाम्रो सङ्गठनभित्र रहेका केही कुराहरूलाई स्पष्टीकरण दिनको निमित्त राख्नको निमित्त तपाईँले मौका दिनुभयो। धेरै धेरै थुची छ। Thank you.
Okay, उहाँहरू हुनुहुन्थ्यो आइटिसी को वरिष्ठ उपाध्यक्ष टासी लामा र बहराइन तामाङ समाज र मिडल इस्टको इन्चार्ज सोनाम दोङ तामाङसँगको एकदमै भर्खरै मात्रै सम्पन्न भएको चौथो अन्तर्राष्ट्रिय तामाङ सम्मेलनको बारेमा विभिन्न विषयवस्तुमा रहेर केन्द्रित रहेर गरेको कुराकानी। र मेरो नाम हो जगत घिसिङ। पक्कै पनि सुरुदेखि अन्तिमसम्म तामाङ अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि सोसियल मिडियामा चाहिँ पुनः यो लिङ्कलाई सेयर गरेर सहयोग गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र जति पनि यो विषयवस्तुमा रहेको जिज्ञासाहरू छ भने पक्कै पनि कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुत जगत घिसिङ बिदा हुन चाहन्छु। Keep watching Tamang online TV. छड्के सलाम।
Thanks for watching. Subscribe to us.